हामीले धारण गर्छौँ प्रभु। ओ येशूवा, येशूवा, रबहातो, रबहाता, नाहाते, रेबे आता, रबहाते, रबहाते, रेखाता, रबा।
आउनुहोस्, हामी आजको प्रार्थनालाई सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। प्रभु, तपाईँ कहिले पनि बदल्नुहुन्न, बदल्नु भएको छैन पनि। अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्रभु, यो समयलाई हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज जतिजना तपाईँका छोराछोरीहरू प्रभु तपाईँको उपस्थितिमा भेला भएका छन्, उनीहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। जसै हामी प्रार्थना र अन्तर्विन्ती अब गर्न लागेका छौँ, प्रभु, हाम्रो सम्पूर्ण परिवारलाई, परिवारको सदस्यहरूलाई, हाम्रो घरानालाई, अनि प्यारो प्रभु, हाम्रो इलाका, हाम्रो क्षेत्रलाई, सबै एरियालाई हामी तपाईँको रगत लाउँदछौँ, तपाईँको रगत छर्कन्दछौँ। अनि प्यारो प्रभु, तपाईँले साँच्ची नै एक एकवटा ती क्षेत्रहरूलाई तपाईँले शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्, किनभने प्रभु तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यको भन्छौँ, धन्यको भन्छौँ, धन्यको भन्छौँ, किनभने तपाईँ योग्य, अति योग्य परमेश्वर, सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको नाउँको महिमा होस्, तपाईँको नाउँको जय जयकार होस्। अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु, यो समयलाई हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, लिनुहोस्, लिनुहोस्। र प्रभु, यस बिहानको घडी अनि प्यारो प्रभु, जसै यो समयलाई तपाईँको वेदीमा हामीले अर्पण गरेका छौँ, हामी यो सम्पूर्ण क्षेत्र, यो एरियाहरू सबैलाई प्यारो प्रभु, हामी येशू नाउँमा हामी स्याङ्टिफाई गर्दछौँ, हामी स्याङ्टिफाई गर्दछौँ। प्रभु, यो ठाउँलाई हामी स्याङ्टिफाई गर्दछौँ। अनि प्यारो प्रभु, यो सम्पूर्ण क्षेत्रलाई हामी तपाईँको रगत लाउँछौँ प्यारो परमेश्वर, यो सम्पूर्ण इलाकाहरूमा पनि। अनि जसै प्रभु तपाईँले आज मलाई यो ठाउँमा ल्याउनु भएको छ, यो घराना, यो परिवार, यो ठाउँ, यो इलाका, यो क्षेत्र, सबै एरियामा नै तपाईँको रगत लाउँदछौँ। अनि प्यारो प्रभु, यहाँको आकाश, यो भूमि, यो हावा, यो पानीमा तपाईँको रगत हामी लाउँछौँ। यहाँको वातावरणमा तपाईँको रगत हामी लाउँछौँ। आज प्यारो प्रभु, जसै यो समय प्यारो प्रभु तपाईँको उपस्थितिमा आए अनि प्यारो प्रभु यो इलाकाहरूलाई समर्पण गर्दै गर्दाखेरि प्रभु तपाईँ स्वयंले नै अब यो सम्पूर्ण क्षेत्रहरूलाई प्रभु तपाईँको आलो रगतले तपाईँले धोई पखाली शुद्ध सिद्ध र पवित्र गरी प्यारो प्रभु, र अब सो यो ठाउँमा तपाईँको राज्य स्थापित हुनुपर्छ। अब सो यो ठाउँमा तपाईँको प्रभु आज अभिषेक प्रभु अब बग्न पर्छ। सो यो ठाउँमा प्यारो प्रभु अब साँच्ची नै शक्तिशाली प्रार्थना गर्ने योद्धाहरू अब तयारी हुनुपर्छ। सो यो ठाउँमा प्यारो परमेश्वर अब साँच्ची नै अब प्रभु अन्तिम दिनको खेतालाहरू प्यारो प्रभु यो ठाउँमा अब साँच्ची नै अब अपोइन्ट हुनुपर्छ, अभिषेक हुनुपर्छ र प्रभु आज रेज हुनुपर्छ एउटा नयाँ प्रभु जेनेरेसन प्यारो प्रभु, नयाँ पुस्ताको लागि हामी प्रार्थना गर्छौँ। अनि जुन पुस्ता चाहिँ प्रभु आज साँच्ची नै तपाईँलाई पछ्याउने अनि प्रभु आज साँच्ची नै तपाईँको बाटो हेर्ने, तपाईँलाई प्यारो प्रभु आज साँच्ची नै तपाईँको योजना र इच्छा पुरा गर्ने अनि प्यारो प्रभु तपाईँले साँच्ची नै एउटा पुस्तालाई येशू नाममा तपाईँले रेज गर्न भएको होस् भनिकन जसै यो ठाउँ, यो एरिया, यो क्षेत्रमा प्यारो प्रभु आज साँच्ची नै आज प्यारो परमेश्वर एउटा फिजिकल यानि एउटा आर्मी यानि ब्रिटिस आर्मीको निम्ति अनि प्रभु जसै यो ठाउँहरूमा प्यारो प्रभु आज मानिसहरू ट्रेन अप हुन्छ, यो ठाउँहरूबाट रिक्रुट हुने अनि ठाउँहरू हुन् र जसबाट चाहिँ प्रभु आज सारा विश्वभरि नै अनि प्यारो प्रभु आज साँच्चै नै सेनाहरू तयारी भइकन प्यारो प्रभु ती ठाउँहरूमा उनीहरू प्यारो प्रभु आज साँच्चै नै रिक्रुट हुन्छ। सो त्यसरी नै प्यारो प्रभु अब साँच्चै नै यो जसरी एउटा मानिसले प्यारो प्रभु एउटा इम्पोर्टेन्ट लोकेसन र ठाउँ अनि जहाँ चाहिँ प्यारो प्रभु आज साँच्चै नै वरिपरिबाट मानिसहरू भेला हुने प्यारो प्रभु र साथै अनि ब्रिटिसहरूले एउटा इस्टाब्लिस गरेको ठाउँ अनि जुन ठाउँमा चाहिँ प्यारो प्रभु आजको दिनसम्म पनि अनि ट्रेनिङ र रिक्रुटमेन्टहरू भइरहेको छ, जहाँ चाहिँ प्यारो प्रभु आज एकदम क्रिम त्यो एलाइट प्यारो प्रभु आज आर्मीहरू अनि प्रभु आर्मीका सदस्यहरू प्यारो प्रभु यो ठाउँमा तयारी हुने ठाउँ। अनि जसै यो ठाउँलाई प्यारो प्रभु आज संसारले अनि प्यारो प्रभु यो देशले यो ठाउँले आज प्यारो प्रभु आज आइडेन्टिफाई गरेर लोकेट गरेका ठाउँहरू हुन्। र सो त्यसरी नै प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै गर्दै गर्दाखेरि अब स्वर्गीयले प्रभु आज त्यसरी नै यो इलाकालाई प्रभु अब रेकग्नाइज गरेको होस्, तपाईँको हस्तक्षेप प्रभु यो ठाउँमा भएको होस्, तपाईँको रगतको छाप यो ठाउँमा लागेका होस्। अब हाम्रो जातिहरू चाहिँ प्यारो प्रभु अब साँच्चै नै एउटा फिजिकल युद्धको निम्ति मात्रै होइन, लडाइँ र युद्धको निम्ति मात्र होइन, तर प्यारो प्रभु अब स्वर्गीय प्यारो प्रभु आज साँच्चै नै जसरी तपाईँको वचनले भन्दछ हाम्रो प्यारो प्रभु आज लडाइँ यानि युद्ध चाहिँ आज मासु र रगतसँग चाहिँ होइन, तर प्रधानताहरूसँग, शासकहरूसँग, शक्तिहरूसँग र अधिकारीहरूसँग र वर्तमान अन्धकारको शक्ति र आकाशमा भएका दुष्ट आत्माहरूको विरुद्धमा हो भनिकन तपाईँको वचनले भन्दछ भने र सो प्यारो प्रभु अब साँच्चै नै यो युद्ध गर्नको लागि अनि साँच्चै नै अब प्यारो प्रभु एउटा शक्तिशाली प्रार्थना गर्ने वरियर्सहरू यानि प्यारो प्रभु योद्धाहरू तयारी हुन परेको छ। र जसै यो ठाउँ यो इलाका प्यारो प्रभु हामी यो क्षेत्रलाई अनि समर्पण गर्दै गर्दाखेरि अब यो इलाका यो क्षेत्रमा चाहिँ तपाईँको राज्यको निम्ति प्यारो परमेश्वर अब शक्तिशाली योद्धाहरू तयारी भएका होस् अनि जसले चाहिँ प्यारो प्रभु अब साँच्चै नै अनि अन्तर्विन्ती र प्रार्थना गर्दै तपाईँको राज्यलाई स्थापित गर्छ। अनि सो यो कुरोलाई हामी प्रभु येशू नाउँमा प्यारो प्रभु यो क्षेत्र यो इलाकामा हामी डिक्लेयर गर्छौँ प्रभु, आज साँच्चै नै घोषणा गर्छौँ यो इलाका यो क्षेत्रमा अब तपाईँले प्यारो परमेश्वर पिताजी यो क्षेत्रमा प्रभु तपाईँले शक्तिशाली प्यारो प्रभु काम तपाईँले गर्नुहोस्। तपाईँको डिभाइन इन्टरभेन्सनको लागि हामी प्रार्थना गर्छौँ। अब प्रभु यो ठाउँ यो एरिया यो क्षेत्रमा तपाईँको नजर तपाईँले लाउनुहोस् प्यारो प्रभु, र साँच्चै नै यो ठाउँबाट चाहिँ तपाईँको नाउँको आज महिमा हुन परेको छ, तपाईँको नाउँको जय जयकार हुन परेको छ, तपाईँको नाउँ यो ठाउँमा उचालिन परेको छ। अनि प्यारो प्रभु यो ठाउँमा चाहिँ आज साँच्चै नै तपाईँको महिमा चाहिँ देखा पर्न परेको छ। अनि जसरी प्रभु आज यो ठाउँ आज संसारले प्यारो प्रभु आज भिन्दै प्रकारले प्यारो प्रभु यानि एउटा आर्मीलाई अनि ट्रेन गराउने प्यारो प्रभु एउटा ठाउँ भनिकन प्रभु आज लोकेट गरे झैँ आज स्वर्गीयले पनि प्रभु तपाईँको शक्तिशाली योद्धाहरू चाहिँ आज साँच्चै नै प्रभु यो ठाउँ यो इलाकाहरूबाट रेज भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। किनभने प्रभु आजको दिन यो समयमा हाम्रो देशलाई हाम्रो ठाउँलाई यो इलाकालाई प्रार्थना गर्ने योद्धाहरूको खाँचो छ। अनि जुन योद्धाहरू चाहिँ साँच्चै नै प्रभु त्यो धाँधोमा त्यो मध्यस्थमा प्यारो प्रभु उनीहरू खडा भई प्यारो प्रभु उनीहरूले अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छ। अनि प्यारो प्रभु आज जुन योद्धाले चाहिँ आज जसरी तपाईँको वचनमा लेखे बमोजिम आज मरेका र जीवितहरूको बीचमा आज उनीहरू खडा भई प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छ। अनि जुन योद्धाहरू चाहिँ प्रभु आज यो ठाउँ र इलाकाको निम्ति एउटा पहरादार भई प्यारो प्रभु आज दिन रात प्यारो प्रभु यहाँ भएका सबै कुराहरूलाई मोनिटर गर्दै प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्छ। र सो हामी तपाईँलाई प्यारो प्रभु आज धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै तपाईँले त्यो मध्यस्थ, तपाईँले त्यो पहरादारलाई आज प्रार्थना गर्ने शक्तिशाली योद्धाहरूलाई यस इलाका यो क्षेत्रहरूबाट प्रभु तपाईँले रेज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो वर्डलाई हामी डिक्लेयर गर्छौँ, यो वर्डलाई हामी रिलिज गर्छौँ प्यारो परमेश्वर। र प्यारो प्रभु अब साँच्चै नै प्यारो परमेश्वर यहाँ भएका जति पनि तपाईँका छोराछोरीहरू छन्, तपाईँको सन्तगणहरू छन् प्यारो प्रभु आज साँच्चै नै तपाईँले प्रभु आज यो अनि पृथ्वीको प्यारो प्रभु आज जग बसाल्न हुँदै गर्दै गर्दाखेरि अनि प्रभु आज कुनै पनि सृष्टि प्यारो प्रभु आज, प्यारो प्रभु आज उत्पन्न हुनभन्दा अघि अनि जुन योजनाहरू प्रभु तपाईँले आज साँच्चै नै हाम्रो जातिमा, यो ठाउँ, यो इलाका, for such a time as this प्यारो प्रभु, आज यस्तै समयहरूको निम्ति तपाईँले जसरी यो ठाउँ इलाकाहरूको निम्ति प्यारो प्रभु यो क्षेत्रलाई तयारी गर्नुभएको छ, हामी विश्वास गर्छौँ प्यारो परमेश्वर, तपाईँले अब साँच्चै नै यो एरिया, यो क्षेत्रलाई चाहिँ एउटा इम्पोर्टेन्ट प्यारो प्रभु एउटा योद्धाहरूको प्यारो प्रभु एउटा क्याम्प, अनि प्यारो प्रभु आज साँच्चै नै एउटा परमेश्वरको क्याम्प, यानि एउटा गड्स क्याम्प प्यारो प्रभु, अनि जहाँ चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँ स्वयंले प्यारो प्रभु यो देश, यो ठाउँ, यो एरिया, यो क्षेत्रहरूको निम्ति प्यारो प्रभु जसै एउटा मिलिटरी एउटा स्टेसनबाट, एउटा बेसहरूबाट प्यारो प्रभु अनि तपाईँले त्यो ब्लू प्रिन्टहरू रिलिज गर्नुहुन्छ र प्रभु आज साँच्चै नै त्यो स्टेसनबाट तपाईँले आज स्ट्राटेजिजहरू, रणनीतिहरू प्रभु तपाईँले आज तयारी गर्नुहुन्छ। अनि साँच्चै नै प्रभु त्यो प्लान्सहरूलाई प्यारो प्रभु तपाईँले अनि त्यो योजनाहरूलाई फुलफिल गर्नुहुन्छ। र सो यो समय प्रभु यो ठाउँ, यो इलाका, यो क्षेत्रलाई प्यारो प्रभु आज तपाईँको उपस्थितिमा लिएर आउँदै गर्दै गर्दाखेरि अनि प्रभु अब साँच्चै नै जसरी त्यो आर्मीको त्यो बेसहरू तयारी भए झैँ प्यारो प्रभु आज इम्पोर्टेन्ट एउटा क्याम्प र लोकेसनको जस्तो हामीले अनि प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। अब साँच्चै नै यो क्षेत्र चाहिँ अब स्पिरिचुअल अनि प्यारो प्रभु आज एक सिग्निफिकेन्स यानि प्यारो प्रभु आज आत्मिक क्षेत्रमा अनि प्यारो प्रभु यो एरिया, यो लोकेसन चाहिँ आज प्यारो प्रभु आज साँच्चै नै त जवान छोराछोरीहरू प्यारो प्रभु आज हाम्रो नानी बालकहरू प्यारो परमेश्वर तपाईँको राज्यको खेतालाहरू प्यारो प्रभु यो ठाउँहरूबाट आज रेज भएको होस् प्यारो प्रभु। आज प्रार्थना र अन्तर्विन्ती गर्ने आज खेतालाहरू प्यारो प्रभु यो ठाउँहरूबाट रेज भएको होस्। आफ्नो देश, आफ्नो राष्ट्रको निम्ति एउटा मध्यस्थ भए आज अन्तर्विन्ती र प्रार्थना गर्ने प्रभु आज योद्धाहरू चाहिँ यो ठाउँहरूबाट आज जन्मेको होस्, यानि बर्थ भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। र जसै यो वचनहरूलाई हामीले डिक्लेयर गर्दै यो एरिया, यो क्षेत्रको निम्ति प्यारो प्रभु हामीले जसरी प्रभु पवित्र आत्मा तपाईँले अनि डोर्याउनु भयो अनुसार हामीले प्रार्थना गर्यौँ प्रभु, हामी विश्वास गर्छौँ अब चाहिँ साँच्चै नै यो ठाउँ इलाकाहरूलाई चाहिँ प्रभु तपाईँले अब तपाईँको आज अनि प्यारो प्रभु आज योजनाको निम्ति एउटा प्रभु इम्पोर्टेन्ट एउटा लोकेसन, एउटा स्ट्रेटेजिक एउटा लोकेसन, अनि स्पेसली प्रभु तपाईँको योद्धाहरू अनि प्रभु आज साँच्चै नै यो शिविरमा प्रभु आज तयारी हुन परेको छ। र सो प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले अब साँच्चै नै यो एरियालाई प्रभु तपाईँले अनि प्रभु आज स्वर्गीयले चाहिँ मार्क यानि आइडेन्टिफाई गरेको होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु अब जति पनि यहाँ वरिपरि भएका मण्डलीहरू छ, जति पनि यहाँ ठाउँ, यो इलाका, यो क्षेत्रहरूमा भएका लिडर्स अगुवाहरू छन्, अब साँच्चै नै प्रभु तपाईँले त्यो स्पिरिटले तपाईँले भरिदिनुहोस्। जसरी प्रभु मोसामा भएको त्यो प्रभु आज स्पिरिटलाई यानि आत्मालाई तपाईँले प्रभु आज साँच्चै नै त्यो 70 जना प्यारो प्रभु आज अगुवाहरूमा त्यो एउटै त्यो सेम स्पिरिटले तपाईँले भरिदिनु भयो। र जसै प्रभु हामी यो ठाउँमा आएर यो इलाकाहरूको, यो क्षेत्रहरूको निम्ति अनि अन्तर्विन्ती र प्रार्थना हामी गर्न लाग्छौँ र लागेका छौँ, पवित्र आत्मा तपाईँले साँच्चै नै तपाईँले प्यारो परमेश्वर पिताजी त्यो स्पिरिटलाई यानि तपाईँको आत्मालाई प्यारो प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्ने आत्मालाई, त्यो खास्टोलाई, त्यो प्यारो प्रभु आज म्यान्टललाई, त्यो अभिषेकलाई तपाईँले प्यारो प्रभु आज रिलिज गर्नुहोस्। जसै यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि प्रभु हामी विश्वाससित प्यारो प्रभु यो कुरोलाई घोषणा गर्छौँ कि अब तपाईँले यो क्षेत्रलाई प्रभु तपाईँले त्यसरी नै प्रभु आज तयारी गर्न हुँदैछ। तपाईँले प्रभु आज यो क्षेत्र, यो ठाउँमा प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले अब गर्न हुँदैछ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो र जसै प्रभु तपाईँका छोराछोरीहरूले अब अन्तर्विन्ती र प्रार्थना गर्छन्, पवित्र आत्मा तपाईँले साँच्चै नै डोर्याउनु भएको होस्, तपाईँले सहायता गर्नुभएको होस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। र यो समय म यहाँ कनान मण्डलीको पास्टर न्यामा हुनुहुन्छ, उहाँलाई म यो समय दिन्छु र उहाँले प्रार्थना गर्नुहुन्छ। ल, कनान मण्डलीको पास्टर न्यामा।
हुन्छ।
जय मसीह पास्टर बुवा, हुन्छ, धन्यवाद। हालेलुया। अति नै महान पवित्र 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 भययोग्य सर्वशक्तिमान परमेश्वर बाबु, प्रभु येशू पवित्र आत्मा, तपाईँलाई धेरै धन्यवाद छ। फेरि नयाँ दिन नयाँ आयु तपाईँले हामीलाई दिनुभयो, सुस्वास्थ्यमा बिउतना दिनुभयो प्रभु, धन्यवाद छ। आगोको रथहरू र आगोको पर्खालहरूको सुरक्षा दिनुभयो प्रभु, तपाईँलाई धेरै धन्यवाद, जसको कारणले गर्दा प्रभुजी हामी यसरी एउटै ओ परम प्रभु मन चित्त विचारको बनिकन यो सिंहासनको अगाडि आइकन हामीले अर्श बिन्ती निवेदनलाई चढाउन मौका पाएको छौँ। प्रभु म तपाईँलाई धेरै धन्यवाद भन्छु, तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको बलिदानको लागि धन्यवाद, तपाईँको रगतको लागि धन्यवाद, तपाईँको भलोपनाको लागि धन्यवाद, तपाईँको कृपाको लागि धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै
पास्टर न्यामा, तपाईँ म्युट हुनुभयो।
सेन्देरी बहा रबहा रेबे सखा रबहा शन्द रबहा सेखेरे बेरेबे ओ रबा खारबहा सेखेन्दे रेबे शन्द इलबहा रेखेन्दे रेबे। ओ मेरो परमेश्वर, हाम्रो निम्ति भलाइ अनि आशा साँचेर राखिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ पवित्र आत्मा, धन्यवाद, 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 धन्यवाद छौँ प्रभु। रिबाको तपाईँले उपस्थिति दिनुभएको छ, म धन्यवाद भन्छु प्रभु, धन्यवाद, धन्यवाद। रिखे देरे भे साबा यालाबा रिखा रिमा मा मा मा। म धन्यवाद टक्राउँदछु प्रभु, यो ठाउँमा तपाईँले नयाँ कामहरू गरिरहनु भएको छ। औ मेरो परमेश्वर।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो ठाउँको निम्ति, यो इलाकाको निम्ति, यो क्षेत्रको निम्ति, अनि प्रभु तपाईँले दिनुभएको यो समयको निम्ति चढाउँछौँ। We thank you, Lord. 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 उहाँको डिस्टर्ब भएको जस्तो छ अनि म यहाँ के भन्छ, हाम्रो कविता सिस्टर छ, उहाँलाई प्रार्थना गर्न लाउँछु ल, उहाँको डिस्टर्ब भएको जस्तो लाग्यो।
शरणमा प्रभु यो बिहानीको समय आएका छौँ। पवित्र पवित्र पवित्र, अति दयालु कृपालु पवित्र परम प्रभु पिता पुत्र पवित्र आत्मा, तपाईँ परमेश्वर चाहिँ महान परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। हाम्रो बिन्तीलाई सुन्ने र साँच्चै नै प्रभु हामीलाई हाम्रो अन्तर्बिन्ती र प्रार्थनाको प्रति उत्तर दिनुहुने परम प्रभु तपाईँ मात्र परमेश्वर एक हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु यो बिहानीको समय। धन्यवाद विशेष गरी यो बिहानीको समय तपाईँ परमेश्वरले दिनुभयो।
आज यो ठाउँ अनि यो भूमि, यो इलाकाको निम्ति प्रार्थना गर्ने मौका तपाईँ परमप्रभुले दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हाम्रो साँच्चै नै प्रभु हाम्रो यो भूमिमा, यो हाम्रो इलाकामा, यो ठाउँलाई तपाईँ परमेश्वरको क्रुसको रगतको कभरिङभित्र लिएर आउँदछु प्रभु। आज जति पनि प्रभु यो ठाउँमा भएको पाप र अधर्मलाई तपाईँ परमेश्वरको वेदीमा लिएर आउँछु प्रभु। म मानिलिन्छु, स्वीकार गर्छु यो ठाउँमा भएको जति पनि मूर्ति पूजाको पापहरू, साँच्चै नै शरीरमा भएको साँच्चै नै मूर्ति पूजा, आत्मामा भएको मूर्ति पूजा, साँच्चै नै प्रभु प्राणको भागले गरेको मूर्ति पूजालाई तपाईँ परमेश्वरको वेदीमा लिएर आउँछु प्रभु। आज जति पनि प्रभु यो ठाउँमा भएको व्यभिचारीको पापहरू, अशुद्धताको पाप, कामुकताको भावनाको पापहरू प्रभु आज म तपाईँ परमेश्वरको वेदी अगाडि लिएर आउँछु। म स्वीकार गर्छु प्रभु। आज हाम्रो ठाउँहरूमा, यो गाउँमा, यो इलाकामा, आज यो राष्ट्रमा प्रभु जति पनि प्रभु जवान पुस्ताले गरेको पाप र अधर्मलाई प्रभु म मानिलिन्छु प्रभु। आज साँच्चै नै परमेश्वर आज नानीहरूको जीवनमा भएको साँच्चै नै अटेरीपना, झुटपना, घमण्डीपना जो चाहिँ प्रभु आज साँच्चै प्रभु तपाईँको वचनमा लेखिएको छ प्रभु, यो अन्तिम दिनको पुस्ताहरू, आखिरी समयको पुस्ताहरू चाहिँ आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, बैगुनी अपवित्र हुन्छन् भनिकन तपाईँको वचनमा लेखिएको छ प्रभु। हो परमेश्वर, तपाईँको वचनमा जस्तो लेखिएको छ आजको दिनमा प्रभु हाम्रो ठाउँहरूमा प्रभु आज धेरै साँच्चै नै जवान पुस्ता नानीहरूको जीवनमा यो कुरालाई हामी देख्न सक्छौँ प्रभु। आज यो साँच्चै नै प्रभु जति पनि नानीहरूको जीवनमा जवान पुस्तामा आज साँच्चै नै हाम्रो ठाउँहरूमा, हाम्रो इलाकाहरूमा भएको आज यो साँच्चै नै परमेश्वरप्रति साँच्चै नै भक्तिताको जीवन जिउन नसकेको कुराहरू हामी मानिलिन्छौँ, स्वीकार गर्छौँ। तपाईँ परमेश्वरको साँच्चै नै वचनलाई भन्दा प्रभु आज साँच्चै नै प्रभु व्यर्थताको कुराहरूलाई प्रभु आज मन लगाएको अनि साँच्चै नै उच्च कल्पनाको विचारहरू, आज शरीरले आँखाले देखेको कुराहरू, आत्माको कुरालाई प्रभु खोजी नगर्ने, यी सबै अधर्म र पापहरूको तपाईँ परमेश्वरको विरुद्धमा भएको सबै कुरा तपाईँ परमेश्वरको साँच्चै नै वेदीमा लिएर आउँछु प्रभु। तपाईँ परमेश्वरले क्षमा गरिदिनुहोस् प्रभु। यो समयमा यो ठाउँ र यो जाति, यो भेगमा भएको प्रत्येक व्यक्तिको पक्षमा भइकन प्रभु म पश्चाताप गर्छु, क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस् हे परम प्रभु परमेश्वर। तपाईँ दया गर्नुहुने परम प्रभु, क्रोध साँच्चै गर्न ढिलो परमेश्वर, प्रेम गर्नुमा छिट्टो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज साँच्चै नै प्रभु तपाईँको छोराछोरीहरू चाहिँ प्रभु आफ्नो साँच्चै नै अधर्म र पापहरूलाई, आफ्नो कमी कमजोरीहरूलाई लिएर तपाईँको अघि आउनेलाई चाहिँ तपाईँ परमेश्वरले प्रभु टिठ्याउनुहुन्छ, तपाईँले क्षमा गर्नुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरको अघि आउँछु। आज तपाईँ परमेश्वरले चाहिँ कसै कुनै पनि मानिसलाई चाहिँ नाश भएको हेर्न चाहनु हुँदैन प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरले चाहिँ हरेकलाई जीवन दिनको निम्ति तपाईँ यो संसारमा आउनुभयो प्रभु। तपाईँ परम प्रभु चाहिँ जीवन दिने परमेश्वर, आज हरेक मानिसको पाप र अधर्मको निम्ति तपाईँ बलिदान हुनुभयो, क्रुसमा टाँगिनु भयो प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै क्रुसमा टाँगेर बगाउनु भएको रगतद्वारा आज हरेकको अधर्म र पापलाई धोएको छ। परमेश्वर पिता तपाईँ कति महान हुनुहुन्छ। तपाईँको महान र तपाईँको भलोपनको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। रिमा रस खर रिखोरी अबर यसे खेरे बेरे यान्देरे बेरी खातारा बारा रिमो रो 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 रिखे तेरे बेरे यसी खिरी बेरे यान्देरे बेरु खोरा बारा यस लर्ड पवित्र आत्मा तपाईँ परमेश्वर यति साह्रो भलो परमेश्वर, तपाईँले साँच्चै नै प्रभु आज भजनकारले पनि भन्दछ, साँच्चै नै प्रभु तपाईँ साँच्चै नै तपाईँ परम प्रभुले साँच्चै नै मानिस को हो र यति साह्रो मानिसको वास्ता गर्नुहुन्छ। आज मानिसको छोरो चाहिँ के हो र यति साह्रो फिक्री गर्नुहुन्छ। साँच्चै तपाईँ परमेश्वरले चाहिँ मानिसलाई जति पनि आवश्यकता कुरा थियो प्रभु, आज ती सबै कुरालाई तपाईँ परमेश्वरले सबै सृष्टि गर्नुभयो। अनि साँच्चै नै तपाईँको वचनमा लेखिएको छ प्रभु, सबै कुरा सृष्टि गरिसक्नु भएपछि मानिसलाई छैटौँ दिनमा आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा तपाईँले सृष्टि गर्नुभयो। किनकि प्रभु तपाईँ परमेश्वरले चाहिँ मानिसले चाहिँ तपाईँकै स्वरूपमा बनाउनु कारण चाहिँ प्रभु तपाईँ परमेश्वर जस्तै हुनको निम्ति आज साँच्चै नै सबै कुराभन्दा अगाडि नै प्रभु तपाईँ परमेश्वरले चाहिँ संसारलाई सृष्टि गर्नुभन्दा अगाडि नै म मानिसलाई यस्तो बनाउँछु भन्ने कुरा तपाईँले रचिसक्नु भएको थियो। तपाईँले आफ्नो रचनामा तपाईँले मानिसलाई आकार दिइसक्नु भएको थियो। तपाईँको वचन साँच्चै नै प्रभु एफिसीको पुस्तक 1:3-4 वचनलाई हामी देख्न सक्छौँ कि तपाईँ परमेश्वरले चाहिँ प्रभु आज मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि रचिकन प्रभु निष्कलङ्क र पवित्र हुनको निम्ति, आफ्नो सन्तान हुनको निम्ति तपाईँले बनाउनु भयो प्रभु। तर तपाईँ आज साँच्चै प्रभु तपाईँ परमेश्वरको वचनमा लेखिएको छ आज साँच्चै नै प्रभु, अनि यशैयाको पुस्तकमा भनेको छ, अनि साँच्चै नै प्रभु मेरो मानिसहरूले चाहिँ आज मैले पालन पोषण गरेर हुर्काएको मेरो छोराछोरीले चाहिँ मलाई त्यागेको छ, मलाई लत्याएको छ, पिठ्यु फर्काएको छ भनिकन तपाईँको वचनमा लेखिएको छ प्रभु। म क्षमा माग्छु प्रभु, यो समय यो घडी प्रभु हाम्रो जातिले, हाम्रो घरानाले, हाम्रो परिवारले, आज यो ठाउँको हरेक मानिसले तपाईँ परमेश्वरलाई त्यागेकोमा, तपाईँ परमेश्वरको वचनलाई प्रभु लत्याएकोमा, तपाईँलाई पिठ्यु फर्काएकोमा प्रभु म क्षमा माग्छु। तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूले चाहिँ प्रभु आज धेरै मानिसहरू तपाईँ परमेश्वरको विरुद्धमा प्रभु आज तपाईँलाई मन नपर्ने कुराहरू जिउँदै गर्दाखेरि तपाईँ कति क्रोधित हुनुहुन्छ, कति दुखित हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरको अघि आउँछु प्रभु, क्षमा माग्छु प्रभु, यी सबै तपाईँ परमेश्वरको विरुद्धमा गरेको पाप र अधर्मलाई, आज मूर्ति पूजाको पापलाई प्रभु, साँच्चै अशुद्धताको पापलाई ओ प्रभु तपाईँ परमेश्वरको वेदी अगाडि आउँछु। बुवा तपाईँ परमेश्वर हाम्रो बिन्तीलाई सुन्ने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। बुवा तपाईँको अघि नआए म कहाँ जाउँ प्रभु? हाम्रो हाम्रो ठाउँ हाम्रो जातिको पक्षमा भइकन म क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस् पवित्र आत्मा। धन्यवाद जिउँदो परमेश्वर, तपाईँ परमेश्वरको भलाइको निम्ति प्रभु तपाईँलाई धन्यवाद आजको बिहानी प्रभु। अब म प्रार्थना गर्छु कि प्रभु हाम्रो ठाउँमा, हाम्रो इलाकामा तपाईँ परमेश्वरको राज्यको साँच्चै नै शक्तिशाली प्रभु तपाईँको महिमाको कुराहरू प्रकट भएको छ ठाउँमा प्रभु। आज हाम्रो जाति जातिका मानिसहरूले तपाईँको नाउँमा घुँडा टेक्न सकेको हुन्। तपाईँको वचन पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। अब यो समय, यो दिनहरू अन्तिम समयमा प्रभु, यो अन्तिम पुस्तामा प्रभु आज साँच्चै नै प्रभु आज सुसमाचार प्रचार गरेर घर घर गएर साँच्चै नै प्रभु बताउने समयहरू पनि छैन। अब साँच्चै नै तपाईँको वचन छ, धर्मी व्यक्तिले धार्मिकताको कुरा गरिरहेकोस्, दुष्टता व्यक्तिहरू चाहिँ दुष्टै भइरहेकोस् भनेको छ प्रभु। आज हरेक दुष्टताको व्यक्तिहरू चाहिँ परमेश्वर अब आफ्नो कुरामा प्रभु तपाईँ परमेश्वरको वचनमा फर्किएर आउन सकेका हुन् प्रभु, फर्किआउन सकेका हुन्। यो अन्तिम समयमा तपाईँ परमेश्वरले आफ्नो जातिलाई तपाईँले तयारी गर्नुमा सहायता गरिदिनुहोस् प्रभु। आज म तपाईँ परमेश्वरको अघि आउँछु प्रभु, हाम्रो राष्ट्रमा, हाम्रो जातिमा प्रभु अब तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यको कुराहरू साँच्चै नै प्रभु देखा परेको होस्, तपाईँको महिमाको कुरा प्रकट भएको होस् प्रभु। अब तपाईँ परमेश्वरले शक्तिशाली कामलाई प्रभु गर्नुभएको कुरा चाहिँ हरेकले प्रभु साँच्चै नै देख्न सकेको हुन्, जान्न सकेको होस्, हरेक हृदयको आँखाहरू चहकिलो भएको होस् प्रभु। आज साँच्चै नै प्रभु हे परमेश्वर अब मेरो जातिको आँखाहरू खोलिदिनुहोस् प्रभु, हाम्रो जातिको आँखाहरू खोलिदिनुहोस् परम प्रभु। हाम्रो यो ठाउँ एरियामा भएको एक एक मानिसको आत्मिक आँखाहरू खोलिदिनुहोस् ताकि तपाईँको व्यवस्थाको कुरालाई देख्न सकौँ प्रभु, जान्न सकौँ परमेश्वर। तपाईँ परम प्रभु धन्यवाद दिन्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। आजको दिन तपाईँ परमेश्वरले यो समय दिनुभएको छ। अब हाम्रो साँच्चै नै हाम्रो ठाउँहरूमा प्रभु तपाईँ परमेश्वरको वचन अनुसार, सत्यता अनुसार प्रभु तपाईँको डर, तपाईँको भयमा प्रभु हामी जिउन सकौँ प्रभु। हामी हरेक तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरको इच्छामा जिउन सकौँ प्रभु। तपाईँले भन्नुभएको छ म पवित्र छु, तिमीहरू पनि पवित्र रहौ। त पवित्रताको जीवन जिउनको निम्ति हामी जति पनि प्रभु हामी तपाईँको छोराछोरी छौँ प्रत्येकलाई त म समर्पण गर्छु। साँच्चै नै आइपिटी टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरी तपाईँको हातमा समर्पण गर्छु प्रभु। तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् प्रभु। आजको दिनमा परमेश्वर पिता जुन सेवकाई हुँदैछ प्रभु, त्यो सेवकाईको निम्ति म प्रार्थना गर्छु। आज त्यो ठाउँमा तपाईँ परमेश्वरको नियति चाहिँ प्रभु स्वर्गीयको नियति खोलिएको होस्, त्यो ठाउँमा तपाईँ परमेश्वरको योजना चाहिँ पुरा भएको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। आज तपाईँ परमेश्वर ठाउँमा के बोल्दै हुनुहुन्छ, विशेष आदरणीय पास्टर बाबुको जीवनमा भइकन तपाईँ पवित्र आत्मा बोल्नु भएको होस् प्रभु। आजको दिनमा जतिजना तपाईँको छोरीहरू साँच्चै नै सिलगढीबाट यात्रा गर्दै हुनुहुन्छ, उहाँहरूको प्राणमा, शरीर, त्यो गाडीमा साँच्चै तपाईँ क्रिस्टको रगत लाउँदछु प्रभु। तपाईँ परमेश्वरको सुरक्षाको साथ आउनुमा अनि जानुमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। जतिजना पनि त आजको दिनमा त्यो सेवकको निम्ति यात्रा गर्दै हुनुहुन्छ, प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँमा समर्पण गर्छु प्रभु। तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। आजको दिनदेखि जतिजना साँच्चै 21 दिने फास्टिङमा हुनुहुन्छ, एक एकको जीवन प्राणमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। त्यो फास्टिङको प्रार्थनामा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। जुन विषयलाई प्रार्थना गर्नुपर्ने छ, नेपालमा जति पनि हुँदै गरेको सेवकाई, काठमाडौँमा हुँदै गरेको सेवकाई, बुटवलमा हुँदै गरेको सेवकाई यात्रादेखि लिएर आज जति पनि प्रभु तपाईँ परमेश्वरले आफ्नो धर्मीजनले टेकेको पाइलाहरू तपाईँ परमेश्वरले प्रभु आज हस्तक्षेप गर्नको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। एक एकलाई तपाईँ परमेश्वरले प्रभु आज साँच्चै पवित्र आत्माको उपस्थितिमा भएर साँच्चै त्यो सेवकाईमा सहभागी हुनको निम्ति सहायता गर्नु। तपाईँले चुन्नु भएको, तपाईँले साँच्चै नेपाल राष्ट्रको निम्ति अन्तर्विन्ती प्रार्थना गर्नको निम्ति तपाईँले छान्नु भएको, चुन्नु भएको व्यक्तिहरू चाहिँ आज खडा हुँदै हुनुहुन्छ। एक एकको प्राणमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू ख्रीष्टको रगतको कभरिङ भित्र लिएर आउँदछु प्रभु। तपाईँले शक्तिशाली अब नेपाल राष्ट्रको निम्ति काम हुन सकेको होस् प्रभु। आज नेपाल जग्गा धेरै साँच्चै नै प्रभु राम्रो छ भन्ने कुरा हामी सुन्छौँ, तर प्रभु आज नेपालमा भएको जति पनि दुष्टताको कुरा, अशुद्धताको कुरा, पापको कुराहरू, आज मानिसभित्र भएको खराब विचारको कुराहरू, आज साँच्चै नै यी सबै कुराको कारणले गर्दाखेरि प्रभु आज यति साह्रो प्रभु नेपालमा तपाईँको राज्यको कामहरू बढ्न सकेको छैन। सत्यताकोमा पक्षमा उभिने व्यक्तिहरू खडा भएको छैन प्रभु। अब यो समय प्रभु, अब यो अन्तिम समय तपाईँ परमेश्वर तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ प्रभु। हरेकको जीवनमा चाहिँ प्रभु धार्मिकताको बिउहरू चाहिँ प्रभु आज साँच्चै नै रोपिन सकेको होस्। हरेक बाँझो जमिनहरू चाहिँ अब साँच्चै नै परमेश्वर अनि साँच्चै नै जोतिन सकेको होस् प्रभु। आज डल्लाहरू फोरिन सकेको होस्, हरेक झार जङ्गलहरू चाहिँ फाडिन सकेको होस्। हरेकको जीवनमा भएको अशुद्धताको कुरा, अपवित्रताको कुराहरू, सबै कुराहरू प्रभु आज साँच्चै तोडिकन फोडिकन आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको शरणमा फर्केर आउने अनि पश्चातापी जीवन जिउने, तपाईँ परमेश्वरको साँच्चै नै वचनको कुराहरू चाहिँ हरेकको हृदयमा वचनको जीवन जिउने अब यो समयमा प्रभु तपाईँ परमेश्वरले यो प्रार्थनाद्वारा तपाईँ परमेश्वरले शक्तिशाली कामलाई गर्नुभएको होस् भनी म प्रार्थना गर्छु। जिउँदो परम प्रभु महिमाको राजा, तपाईँलाई धन्यवाद। आउनेवाला सेवकाई जुन माझीटारमा हुँदै गरेको सेवकाईलाई पनि तपाईँमा समर्पण गर्छु प्रभु। तपाईँ परमेश्वरले त्यो ठाउँमा नै तपाईँ परमेश्वरको योजना अब पुरा भएको होस्। हरेक जवान पुस्तालाई तपाईँ परमेश्वरले प्रभु शक्तिशाली काममा तपाईँले डोर्याउनुहोस्। नयाँ अभिषेक, नयाँ तेलले भरिन सकेको हुन् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु महिमाको राजा। जतिजना प्रभु आज त्यो सेवकाई आयोजना गर्ने तपाईँको दास छोरा पास्टर सिल्वानस बुवालाई तपाईँ परमेश्वरले प्रभु त्यो हृदयहरू दिनुभएको छ र जति पनि कल्चरको कामहरू भइरहेको छ ती सबै कुरामा तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् भनी बिन्ती गर्छु प्रभु। तपाईँलाई धन्यवाद। आजको बिहानीको समय, यो सुन्दर समय तपाईँको हातमा राख्दछु। आजको दिनभरि तपाईँ परमेश्वरले हरेक मानिसलाई तपाईँको सुरक्षा माग्छु प्रभु। जतिजना आजको दिनमा कति मानिसहरूको घर परिवारमा आज आफ्नो परिवारबाट छुटेका होलान्, कतिको मृत्यु भएको होला, कतिजना आज संसारमा प्रभु देखा पर्नुको निम्ति संसारमा जन्मिएका होलान्। आज साँच्चै प्रभु कतिजनाको परिवारमा एकअर्कामा छुटेको होला। आज कतिजनाको परिवारभित्र प्रभु आज कस्तो कस्तो नराम्रो घटनाहरू भएको होला। आज यी सबै कुरा तपाईँ परमेश्वरको अघि लिएर आउँछु र प्रत्येकलाई तपाईँ परमेश्वरले आज कसैलाई खुसी दिनुभएको छ, कसैलाई साँच्चै नै दुखित साँच्चै नै भएको छन् प्रभु। एक एकको जीवन प्राणमा तपाईँ परमेश्वरको सुरक्षा माग्छु प्रभु। अब साँच्चै नै कुनै पनि अप्रिय घटनाहरू नघटेको होस्, हरेकलाई तपाईँको सुरक्षा माग्छु। धन्यवाद जिउँदो परमेश्वर, आजको यो बिहानी यो वेदीमा आइकन प्रार्थना गर्ने मौका तपाईँले दिनुभयो। तपाईँ परम प्रभुलाई म धन्यवाद दिँदै सारा आदर भक्ति र इज्जत प्रशंसा महिमा सदा सर्वदा तपाईँको रहेको होस्। येशू ख्रीष्टको उच्च र पवित्र पवित्र नाउँमा आमेन।
हुन्छ, आउनुहोस् हामी अब हाम्रो विषयहरूको निम्ति प्रार्थना गर्छौँ। हामीले गर्नुपर्ने प्रार्थनाको हाम्रो विषय चाहिँ कति नम्बर छ भन्दाखेरि आज 24 तारिक अनि 5 नम्बर बुँदा सो 5 नम्बर बुँदामा के लेखिएको छ भन्दाखेरि 5मा, अनि दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। सो दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। र आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गर्छौँ। यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न कसैले।
हुन्छ। यशैया 61 को 1 र 2। प्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकोहरूलाई मलमपट्टि बाँध्नको निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नको निम्ति, परमप्रभुको ग्रहण योग्य वर्षको र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई। लुका 4:18-19। प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि गर्न प्रचारको प्राप्ति, पेलिएकोहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। प्रभु, जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ र यो समयमा र प्रभु यो विषयको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। अनि जसरी अनि प्रभु यहाँ लेखिएको छ आज दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। अनि जसै हाम्रो जातिको निम्ति यस भूमिमा अनि प्रभु हामी यो विषयको लागि हामी प्रार्थनाहरू गरिरहेका छौँ। अनि प्रभु आज साँच्ची नै हाम्रो देश, हाम्रो जाति चाहिँ सबैभन्दा धेरै हामी भन्छौँ कि प्रभु आज भ्रष्ट भएका, अनि प्यार प्रभु हाम्रो जाति चाहिँ सबैभन्दा धेरै अनि प्यार प्रभु आज मूर्तिहरूलाई पुज्ने अनि प्राकृतिक कुराहरूलाई पुज्ने प्रभु आज जाति हुन् भनिकन अनि प्रभु यो सबै विषयलाई लिएर अनि प्रभु आज साँच्ची नै हामीले जसै प्यार प्रभु आज ठाउँ ठाउँ इलाकाहरूमा यसरी यात्राहरू गर्दै गर्दाखेरि यो सबै कुराहरू अनि प्रभु आज खुलस्त प्रकारले प्रकट भएका, यानि मानिसहरूले स्मारकहरू खडा गरेका, मानिसहरूले भवनहरू खडा गरेका, मानिसहरूले प्यार प्रभु आज धामहरू बनाएका, अनि यस्ता कति धेरै प्यार प्रभु हाम्रो देशले आज मूर्ति पूजाको पाप र रक्तपातमा अनि प्यार प्रभु आज धेरै तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधहरू छन्। अनि प्रभु आज साँच्ची नै हाम्रो देशको निम्ति जसरी हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ र प्रार्थना गरिरहेका छौँ, आज हाम्रो देशलाई प्रभु आज धुन सक्ने, पखाल्न सक्ने, छुटकारा दिन सक्ने, स्वतन्त्र गर्न सक्ने, निको पार्न सक्ने, पूर्ण निर्माण प्यार प्रभु आज गर्न सक्ने चाहिँ केवल येशू मसीह हुनुहुन्छ। र येशू मसीहद्वारा र बाट मात्र यो सबै कुराहरू सम्भव छ। र जसै प्रभु हामीले तपाईँको बाटो, तपाईँको मार्गहरूलाई खोज्न लाग्यौँ, अनि जसै प्यार प्रभु हामीले पश्चाताप गर्न लाग्यौँ, अनि प्रभु आफ्ना ठाउँ, आफ्ना भूमि, आफ्ना इलाकाको निम्ति अब अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति प्रभु यो समयहरू अलग्गै गरिएर अनि प्रभु आज साँच्ची नै तपाईँको राज्य आओस् भनी प्रभु हामीले जति पनि विषयहरूको निम्ति यसरी दिनहुँ अनि प्रभु तपाईँले तोक्न भएको समयमा हामीले जसै अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लागेका छौँ, पवित्र आत्मा हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली काम तपाईँले प्यार प्रभु अब गर्नुहुन्छ भनिकन। अनि प्रभु अब यो समय चाहिँ हाम्रो जातिको समय हो, यो राष्ट्रको, यो देशको समय हो भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु जसै तपाईँले हामीलाई प्रतिज्ञा गर्न भए बमोजिम तपाईँले प्रभु आज जुन ठाउँमा, जुन एरिया र क्षेत्रमा तपाईँको महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ, अनि प्रभु जसै हाम्रो ठाउँ र इलाकामा तपाईँको महिमा प्रभु त्यो एरिया, त्यो क्षेत्रमा प्रकट हुन लाग्छ, हामी येशू नाउँमा विश्वास गर्छौँ कि प्रभु अब साँच्चै नै त्यो अभिषेक चाहिँ प्यारो प्रभु आज हाम्रो सम्पूर्ण जातिमाथि अनि प्रभु आज त्यो नदी झैँ बग्छ भनिकन हामी विश्वास गर्छौँ। आज साँच्चै नै प्यारो प्रभु त्यो अभिषेकले चाहिँ हाम्रो सम्पूर्ण क्षेत्र र इलाकाहरूलाई डढेलो लाउँछ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्चै नै त्यो अभिषेकले चाहिँ प्यारो प्रभु हाम्रो जातिमा भएका आज पुस्तौँ पुस्तौँदेखि प्यारो प्रभु आज बोझले प्यारो प्रभु लादिएका त्यो जुवामा प्यारो प्रभु आज साँच्चै नै त्यो दासत्वमा प्यारो प्रभु आज एउटा कैद र कमारा भई प्यारो प्रभु आज जिरहेको त्यो सबै परिस्थितिलाई तपाईँले प्रभु परिवर्तन गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु आज साँच्चै नै यो ठाउँ, यो इलाका, यो क्षेत्रको निम्ति हामी अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्छौँ। पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अब हरेक दर्शनलाई अब खलबलाउने आत्माबाट चाहिँ तपाईँले प्यारो प्रभु अब हाम्रो जातिलाई छुटकारा दिनुहुन्छ। अझ हरेक दर्शनलाई प्यारो प्रभु आज खलबलाउने आत्माबाट चाहिँ हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्नुहुन्छ। आज प्यारो प्रभु हाम्रो जाति जो चाहिँ प्यारो प्रभु आज भ्रममा परेका छन्, आज प्यारो प्रभु बिछोड भएका छन्, प्यारो प्रभु आज प्यारो प्रभु आज तितर बितर भएका छन्, प्यारो प्रभु आज हाम्रो जाति जो प्यारो प्रभु आज अल्मलिरहेका छन् प्यारो प्रभु, र अझ पनि प्यारो प्रभु उनीहरू संसारकै लोभमा, लालचमा, लालसामा, अभिलाषामा, पापमा, व्यभिचारमा, कुविचारमा, भ्रष्टाचारमा, अनैतिक कार्यहरूदेखि लिएर जति पनि प्यारो प्रभु आज प्यारो परमेश्वर पिताजी आज तपाईँको वचनको विपरीत प्यारो प्रभु जति पनि कुराहरू छ सो तपाईँले जान्नुहुन्छ र बुझ्नुहुन्छ। र जसै तपाईँको उपस्थितिमा आएर प्रभु हामीले यो विषयको निम्ति तपाईँलाई अर्पण गर्दै प्रार्थना गरेका छौँ, प्रभु तपाईँले अब यो सम्पूर्ण क्षेत्र र ठाउँहरूमा अनि प्रभु तपाईँले स्वतन्त्र गर्नुहुन्छ, तपाईँले शक्तिशाली काम गर्नुहुन्छ, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ। अनि प्रभु हामी विश्वास गर्छौँ कि अब तपाईँले अनि प्रभु यो एटमोस्फियरिक लेभलहरूमा अब स्वर्गीय स्थानहरूमा पनि प्रभु तपाईँले अब परिवर्तनहरू ल्याउनुहुन्छ। अब साँच्चै नै प्रभु स्वर्गीय स्थानमा प्यारो प्रभु तपाईँले आज यो देशको निम्ति त्यो ब्लू प्रिन्ट जो तपाईँले प्रभु आज राखिदिनु भएको छ सो त्यो कुरोलाई तपाईँले रिभिल र रिलिज गर्नुहुन्छ प्यारो प्रभु। अनि साँच्चै नै तपाईँका छोराछोरीहरूले चाहिँ ती सबै कुरोहरू देखेर, जानेर, बुझेर प्रभु तपाईँमा अझ बलियो र परिपक्व हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज साँच्चै नै जति पनि तपाईँका छोराछोरीहरू आज साँच्चै नै यो खलबलाउने यानि डिस्टर्ब गर्ने, अल्मलाउने प्यारो प्रभु आज स्पिरिचुअल फोर्सहरू जो जति छन् आज प्रभु आज साँच्चै नै आकाशमा भएको प्यारो परमेश्वर त्यो दुष्ट आत्माहरूदेखि लिएर अनि प्रभु आज साँच्चै नै अनि प्यारो परमेश्वर पृथ्वीमा भएका प्यारो प्रभु त्यो स्पिरिचुअल फोर्स र डोमिनियन आज जसले चाहिँ हाम्रो मानिसहरूलाई कैद र बन्धनमा राखेका छन् अनि आजको दिनसम्म कतिजनाहरू प्रभु आज अल्मलिरहेका छन् प्यारो प्रभु आज साँच्चै नै उनीहरू भड्किरहेको छन्, उनीहरू प्यारो प्रभु आज साँच्चै नै उनीहरू बाटोहरू बिराएका छन्। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ अब यो क्षेत्र, यो ठाउँ, यो इलाकाहरूमा चाहिँ तपाईँको शक्तिशाली महिमा चाहिँ अब प्रकट भएको होस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस्। अनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले साँच्चै नै यो काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। जसै प्रभु हामीले यहोवा अनि प्रभु आज साँच्चै नै यहाँ हामीले यशुवा आज 61 अध्यायको 1 र 2 पदमा पढे अनुसार आज परमप्रभु यहोवाको आत्मा प्यार प्रभु म माथि हुनुहुन्छ, किनकि आज नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति आज परमप्रभुलाई अनि परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। आज हृदय प्यार प्रभु टुटेकाहरूलाई आज साँच्चै नै प्यार प्रभु मलमपट्टि बाँध्नका निम्ति प्यार प्रभु र कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई आज झ्यालखाना आज खोलिएका घोषणा गर्नको निम्ति आज परमप्रभुको ग्रहणयोग्य वर्ष अनि वर्षको अनि र हाम्रो प्यार प्रभु परमेश्वरको आज बदला लिने दिनको घोषणा गर्नका निम्ति अनि उहाँले मलाई पठाउनु भएको छ। र विलाप गर्नेहरू अनि सबैलाई सान्त्वना दिनलाई प्रभु तपाईँले साँच्चै नै हामीलाई नियुक्त गर्नुभएको छ। र जसै यो विषयको लागि हामी हाम्रो जातिको निम्ति त प्यार प्रभु हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। हामी विश्वास गर्छौँ कि प्रभु जसै आज तपाईँका छोराछोरीहरूले अनि प्रभु यो ठाउँ, यो इलाकाहरूमा प्रभु आराधना, प्रशंसा र प्रार्थनाहरू गर्दै गर्दाखेरि अब साँच्चै नै प्यारो प्रभु तपाईँको आत्माले तपाईँले खन्याउनुहुन्छ, तपाईँको पवित्र आत्माले तपाईँले अभिषेक गर्नुहुन्छ। अनि प्यारो प्रभु आज जसै प्यारो प्रभु यो ठाउँमा भेला भई अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि आज साँच्चै नै नम्रहरूलाई प्यारो प्रभु आज सुसमाचार सुनाउनका निम्ति अनि प्रभु आज साँच्चै नै तपाईँले अनि प्रभु आज साँच्चै नै हाम्रो ठाउँलाई, हाम्रा मानिसहरूलाई अनि प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले अभिषेक गर्नुभएको छ। आज साँच्चै नै हृदय टुटेकाहरूलाई प्यारो प्रभु मलमपट्टि बाँध्नका निम्ति र प्यारो प्रभु कैदीहरूलाई आज छुटकाराको र बन्दीहरूलाई आज झ्यालखाना खोलिएको घोषणा गर्नको निम्ति अनि सो तपाईँले प्यारो प्रभु आज यो प्रार्थनाको दललाई पनि प्रभु तपाईँले यस ठाउँ, यो इलाकामा यो विषयहरूलाई लिएर प्रभु आज डिक्लेयर गर्नको लागि तपाईँले नियुक्त गर्नुहुन्छ भनिकन हामी विश्वास गर्दैछौँ। अनि प्रभु आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु अब साँच्ची नै अबको पालो र समय चाहिँ हाम्रो जातिको निम्ति हो भनिकन हामी विश्वास गर्छौँ। अनि हो, हाम्रो आँखाले प्यार प्रभु यो सबै कुराहरू हामी भएका अनि देख्दैनौँ, कतिपय समयमा हामी सीमित हुन्छौँ। तर प्यार प्रभु जसै हामी तपाईँको आज राज्यसँग, जसै हामी तपाईँको प्यार प्रभु आज त्यो आज प्यार प्रभु आज दाखको बोटसँग प्यार प्रभु हामी गाभिन लाग्छौँ, जसै प्यार प्रभु हामी त्यो मूल र त्यो स्रोतसँग हामी जोडिन लाग्छौँ, तब साँच्ची नै प्यारो परमेश्वर तपाईँले स्वर्गीयमा भएका प्यारो प्रभु तपाईँको योजना र इच्छालाई तपाईँले पुरा गर्नुहुन्छ भनिकन विश्वास गर्दछौँ। स्वर्गीयमा भएका तपाईँको योजना र इच्छालाई प्रभु तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले साँच्चै नै यो भूमि, यो इलाका, यो क्षेत्र, यो ठाउँ, यो गाउँमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न हुँदैछ। अब प्रभु एउटा ठुलो सेना चाहिँ प्रभु यस इलाकाहरूमा तयार हुँदैछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो सबै कुरोको श्रेय र महिमा हामी तपाईँलाई नै दिन्छौँ। र सो प्रभु अब जुन दर्शन तपाईँले अब यो ठाउँ, यो इलाकाको निम्ति तपाईँले दिनुहुन्छ र भएको छ, जुन योजनाहरू तपाईँले बनाउन भएको छ र प्रभु प्रकट गर्नुभएको छ, जुन यो एरिया, यो क्षेत्रको निम्ति जो ब्लू प्रिन्ट तपाईँले प्यारो प्रभु आज तयार गर्नुभएको छ, हामी विश्वास गर्छौँ कि प्यारो परमेश्वर तपाईँले साँच्चै नै यो ठाउँ, यो इलाका, यो क्षेत्रमा चाहिँ अब प्यारो परमेश्वर पिताजी तपाईँको कार्य चाहिँ सुरु हुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि सो प्रभु हामी डिक्लेयर गर्छौँ यो ठाउँ, यो इलाकाको निम्ति जसै प्यारो प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब साँच्चै नै दर्शनलाई खलबलाउने आत्माहरूबाट चाहिँ अब यो भूमि, यो ठाउँ, यो इलाकाहरूले चाहिँ प्रभु अब साँच्चै नै छुटकारा पाउनेछ भनिकन हामी विश्वास गर्छौँ। साँच्चै नै हाम्रो जाति चाहिँ अब स्वतन्त्र भई प्यार प्रभु तपाईँलाई महिमा दिनेछ भनिकन हामी विश्वास गर्छौँ। अब हाम्रो जातिमा चाहिँ तपाईँको उदेकको ज्योति प्यारो प्रभु अब साँच्चै नै प्यारो प्रभु तपाईँले अनि प्यारो प्रभु आज रिलिज गर्नुहुन्छ, तपाईँको आत्मालाई तपाईँले खन्याउनुहुन्छ, तपाईँको पवित्र आत्मालाई रिलिज गर्नुहुन्छ प्यारो परमेश्वर। अनि साँच्चै नै अब यो ठाउँको नक्सा प्यारो प्रभु अब परिवर्तन भएर जान्छ भनिकन हामी विश्वास गर्छौँ। यो इलाकाहरू, यो क्षेत्रहरू परिवर्तन भएर जान्छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्चै नै प्रभु यो चाहिँ एउटा जेनरल यानि कप्तानहरू प्यारो प्रभु आज साँच्चै नै नियुक्त भएका र प्यारो प्रभु जसरी आज योशूलाई प्यारो प्रभु तपाईँले अनि त्यो प्रतिज्ञाको देशमा पस्नभन्दा अघि अनि प्यारो प्रभु आज साँच्चै नै उसको जुन प्रकारको एउटा कप्तानसँग एन्काउन्टर भए र प्रभु आज उसले जसै प्रश्न गरेर तपाईँ कसको पक्षमा हुनुहुन्छ भनेर भन्दै गर्दै गर्दाखेरि अनि तपाईँले भन्नुभयो प्यारो प्रभु म सेनाहरूका परमेश्वरका प्यारो प्रभु आज कप्तान हुँ भनिकन प्यारो परमेश्वर। र प्रभु आज साँच्चै नै तपाईँले अनि जसै यो समयमा प्यारो प्रभु हो यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूमा जसै हामीले प्रार्थना गर्दै गर्दाखेरि आज विभिन्न योजना र इच्छा अनुसार आज मानिसले, राजाहरूले, आज शासकहरूले यो ठाउँहरूलाई प्यारो प्रभु अनि आजको दिनसम्म प्यारो परमेश्वर उनीहरूले यो इलाका, यो क्षेत्रहरूलाई चाहिँ प्यारो प्रभु आफ्ना कतिवटा योजनाहरू पुरा गर्नका निम्ति उनीहरूले यो इलाकालाई प्रभु त्यो नक्सा यानि त्यो चित्र प्यारो प्रभु आज दिए होलान् र प्रभु आज यो ठाउँ त्यही प्रकारले प्यारो प्रभु बनिएका होलान्। तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि आज तपाईँको योजना र इच्छा अनुसार आज प्रभु आज साँच्चै नै यो ठाउँ, यो क्षेत्र, यो इलाकालाई अनि प्रभु तपाईँले शक्तिशाली प्रकार रूपमा प्रभु तपाईँले अनि प्यार प्रभु आज साँच्चै नै अनि प्रभु यो ठाउँमा तपाईँको योजना र इच्छा छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र जसरी प्यारो प्रभु तपाईँले अनि प्यारो प्रभु आज योशूलाई प्यारो प्रभु र योशूले प्यारो प्रभु जसरी त्यहाँ अनि इजरायलीहरूलाई प्यारो प्रभु कि आफूलाई प्यारो प्रभु आज शुद्ध गर, आफूलाई पवित्र गर भनिकन तपाईँले प्यारो प्रभु उनीहरूलाई भन्नुभयो। अनि प्यारो प्रभु आज साँच्चै नै त्यो प्रतिज्ञाको देशमा प्रवेश हुनभन्दा अघि अनि जसै प्रभु यो योद्धाहरू तयारी भए, अनि जसै प्यार प्रभु आज पुजारीहरू तयारी भए, र जसै प्यार प्रभु तपाईँका सन्तगणहरू अब त्यो यर्दन पारी हुनको लागि अनि प्यार प्रभु तयारी भए, हामी प्रभु प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। अनि तपाईँले ठाउँ ठाउँ इलाका अनुसार प्रभु तपाईँले अनि त्यसरी नै प्यार प्रभु जसै यो क्षेत्रलाई अनि प्रभु आज प्रार्थना गर्ने शक्तिशाली योद्धाहरू, एउटा वरियरहरू अनि प्रभु आज साँच्चै नै यो ठाउँ यो इलाकाहरूमा अनि प्रभु आज तयारी हुनपर्ने अनि सो त्यो विषयलाई नै प्रभु तपाईँले अनि प्यार प्रभु आज बारम्बार यानि घरिघरि यी कुराहरूलाई प्रभु तपाईँले हाइलाइट गर्न हुँदैछ, जसमा कि प्रभु अब साँच्चै नै यो ठाउँ यो क्षेत्रमा चाहिँ सो अनि प्रभु आज स्वर्गीयले तयारी गर्न भएको अनि त्यो योजनाहरू प्यारो परमेश्वर, अनि जसले चाहिँ प्यारो प्रभु आज साँच्चै नै त्यो ब्याटल फ्रन्टमा प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई लिड गर्छ र अगुवाई गर्छ, र जसले चाहिँ शत्रुहरूको क्याम्पहरूमा गएर अनि प्रभु आज शत्रुहरूको इलाकामा गएर अनि त्यो क्षेत्रलाई प्यारो प्रभु आज भत्काउँदै अनि तपाईँको राज्यलाई स्थापित गर्नको निम्ति प्यारो प्रभु अनि जसै प्यारो प्रभु ती योद्धाहरू आज प्रभु तयारी भएका हुन्छन् र सो प्यारो प्रभु तपाईँले यो क्षेत्र यो ठाउँ यो इलाकामा अनि प्रभु यो कुरोलाई बर्थ गर्दै हुनुहुन्छ, जन्माउँदै हुनुहुन्छ, नयाँ काम तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र यसरी प्यार प्रभु आज लुका 4 अध्यायको 18 र 19 पदमा पनि यही कुरो लेखेको छ। आज परमप्रभुको आत्मा आज हामीमाथि हुनुहुन्छ भनिकन हामी घोषणा गर्छौँ, किनकि आज गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति आज उहाँले हामीलाई अभिषेक गर्नुभएको छ। अनि प्यार प्रभु आज मन भाँचिएकाहरूलाई निको पार्न, आज कैदीहरूलाई छुटकाराको र अन्धहरूलाई आज दृष्टि अनि गर्न प्यार परमेश्वर पिताजी आज साँच्ची नै अनि प्यार प्रभु प्रचारको अनि यहाँ लेखेको छ कि आज प्राप्ति अनि साँच्ची नै प्यार प्रभु आज पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको आज ग्रहणयोग्य वर्षको प्रचार गर्न अनि प्यार प्रभु आज साँच्ची नै अनि निम्त्याउनले प्यार प्रभु आज साँच्चै नै मलाई त उहाँले पठाउनु भएको छ भनिकन यहाँ लेखेको छ। अनि साँच्चै नै प्रभु तपाईँले अनि जसै तपाईँका छोराछोरीहरू आज प्यार प्रभु सन्तगणहरू यो क्षेत्र यो इलाकामा भएका अनि प्रभु पहरादारहरूलाई तपाईँले यो ठाउँ यो इलाकामा ल्याएर अनि जसै हामीले यो विषयहरूको निम्ति अब प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ, अब साँच्चै नै प्रभु तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ। अनि साथै हामी विश्वास गर्छौँ प्रभु यो ठाउँ यो क्षेत्रमा तपाईँले अब यस्तो एउटा पोर्टललाई तपाईँले खोल्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जुन पोर्टलबाट चाहिँ अब साँच्चै नै प्यार प्रभु जसरी तपाईँको स्वर्गीय दूतहरू प्यार प्रभु त्यो भर्याङबाट उकालो र ओह्रालो गरे झैँ प्यार प्रभु, र जहाँ चाहिँ तपाईँको जीवित र शक्तिशाली उपस्थिति भए झैँ अब यो क्षेत्र यो ठाउँको निम्ति यो इलाका हाम्रो देशमा पनि प्रभु तपाईँले अब यस्तो एउटा पोर्टललाई प्रभु तपाईँले अनि खोल्नुहोस्, जसमा चाहिँ प्यारो प्रभु आज साँच्चै नै राजाहरूको राजा यस ठाउँमा अनि यो क्षेत्रमा प्यार प्रभु आज भिजिटेसनको निम्ति र जसै प्यारो परमेश्वर एउटा जेनरल एउटा कप्तानले प्यारो प्रभु आफ्ना सेनाहरूलाई तयारी गरे झैँ प्यारो परमेश्वर, र सो यो ठाउँ यो इलाका यो क्षेत्रमा चाहिँ अब प्रभु तपाईँले त्यो योद्धाहरूलाई प्यारो प्रभु त्यो मध्यस्थ त्यो पहरादारहरूलाई अनि प्रभु तपाईँले साँच्चै नै यो ठाउँ यो इलाका यो क्षेत्रमा प्रभु तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज प्यारो प्रभु आज साँच्चै नै प्यारो परमेश्वर तपाईँले यो क्षेत्रमा प्रभु तपाईँले शक्तिशाली वरियर्सहरूलाई यानि योद्धाहरूलाई तपाईँले रेज गर्नुहुन्छ भनिकन अनि त्यही विश्वास र प्रार्थना लिई प्रभु हामी तपाईँको वचनलाई डिक्लेयर गर्दै यो ठाउँ यो इलाकामा आएको छौँ। प्रभु हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। सो हाम्रो नानीहरूको निम्ति हामीले प्रार्थना गर्दैछौँ।
आज 24 तारिक मार्चमा र हाम्रो विषय चाहिँ अनि 20 नम्बर छ।
20 नम्बर।
आज महिमाको राजालाई भेट्ने तयारी, महिमाको राजालाई भेट्ने तयारी, यो अन्तिम बुँदा रहेछ र हजुरले यो पदहरू पढिदिनुहोस् न।
आमोस 4:12। यसकारण हे इजरायल, म तिमीसित यसो गर्नेछु, मैले तिमीलाई यसो गर्ने हुनाले हे इजरायल, आफ्नो परमेश्वरलाई भेट्न तयार होऊ। हे मूल ढोकाहरू हो, आफ्ना शिर उठाऊ अनि हे अनन्त ढोकाहरू हौ, उच्च हौ र महिमाका राजा भित्र आउनुहुनेछ। यी महिमाका राजा को हुनुहुन्छ? परमप्रभु बलिया र सामर्थी, परमप्रभु लडाइँमा सामर्थी। भजन सङ्ग्रह 24:7-10। हे मूल ढोकाहरू हौ, आफ्ना शिर उठाऊ अनि हे अनन्त ढोकाहरू हौ, ती उठाऊ र महिमाको राजा भित्र आउनुहुनेछ। यी महिमाको राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु, उहाँ नै महिमाका राजा हुनुहुन्छ। सेला। तीतस 2:11-13। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र यसले हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मा संयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ र त्यस धन्य आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। आमेन।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ। महिमाको राजालाई भेट्ने तयारी। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै हामीले यो ठाउँ, यो इलाका, यो क्षेत्र अनि प्यार प्रभुको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले साँच्ची नै अब महिमाको राजालाई भेट्ने तयारी भनिकन अनि प्रभु जसै यो प्रभु आज बुँदाको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ, तपाईँले साँच्ची नै प्रभु यो ठाउँ, यो क्षेत्र र इलाकालाई अनि प्रभु अब साँच्ची नै महिमाको राजालाई भेट्नको निम्ति तपाईँले तयारी गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्ची नै प्रभु यो वचन, यो पद, यो विषयहरू आज साँच्ची नै हामी एउटा प्रोफेटिक टाइम लाइनमा यानि एउटा अगमबानीय समयमा प्रभु हामी साँच्ची नै यात्रा गरिरहेका छौँ, जसमा कि तपाईँले हामीलाई प्रभु इभन हामीले प्रार्थना गर्दै गरेको विषयहरू पनि आज तपाईँको राज्यसँग, तपाईँको योजनाहरूसँग प्रभु आज अलाइनमेन्ट भइरहेको कुराहरू हामी देख्छौँ। र जसै हामीले प्रभु आज यो पदहरू पढ्दै गर्दै गर्दाखेरि अनि कसरी स्वर्गीय चाहिँ प्यारो प्रभु अब साँच्ची नै मानिसहरूमा प्रभु आज साँच्ची नै तपाईँको राज्य चाहिँ स्थापित भएका कुराहरू अनि कसरी प्रभु तपाईँको योजना र इच्छाहरू अनि तपाईँले अनि प्रकट गर्न भएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै हामीले यहाँ पढ्यौँ आज प्यार प्रभु यहाँ भन्नुभयो आमोस 4 अध्यायको 12 पदमा, यसकारण हे इजरायल म तिमीहरूसित यसो गर्नेछु भनेर भन्नुभयो। मैले तिमीहरूलाई यसो गर्ने हुनाले अनि हे इजरायल आफ्नो परमेश्वरलाई भेट्न तयारी हौ भनिकन तपाईँको वचनमा लेखेको छ। यानि राजाहरूको राजालाई भेट्नको निम्ति प्यारो प्रभु आज साँच्चै नै भूमि, इलाका, क्षेत्र, मानिस, हाम्रो जातिहरू चाहिँ प्रभु अब तयारी हुन परेको छ। र जसै प्यार प्रभु यो वर्डलाई हामीले डिक्लेयर गर्दै गर्दै गर्दाखेरि आज हाम्रो साना साना बालकहरूदेखि लिएर आज दुधे बालकहरूदेखि लिएर आज जवान छोराछोरीहरूदेखि लिएर अनि सम्पूर्ण प्यारो प्रभु यहाँ भएका तपाईँको सेनाहरू, तपाईँको सन्तगणहरूले चाहिँ अब साँच्चै नै महिमाको राजालाई भेट्नको निम्ति प्रभु आज तयारी भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने प्रभु आज साँच्चै नै एउटा इन्काउन्टर आज राजासँगको, यानि एउटा जमघट भेट प्रभु आज राजासँगकोले चाहिँ आज हाम्रो जीवनलाई परिवर्तन गर्छ। हाम्रो प्रभु आज रणनीतिहरू परिवर्तन भएर जान्छ, हाम्रो मिसनहरू प्यार प्रभु आज परिवर्तन भएर जान्छ। आज राजासँगको भेटघाटले चाहिँ प्यार प्रभु आज कति कतिवटा क्षेत्रहरू खोलिन्छ भनिकन हामी विश्वास गर्छौँ। कतिवटा आयामहरू प्रभु आज खोलिन्छ भनिकन हामी विश्वास गर्छौँ। कतिवटा शक्तिशाली प्यारो प्रभु आज पोर्टल्सहरू खोलिन्छ अनि त्यो द्वारहरू खोलिन्छ भनिकन हामी विश्वास गर्छौँ। र कतिवटा ढोकाहरू तपाईँले खोलिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै प्रभु यो ठाउँ, यो क्षेत्र, यो इलाकामा अनि हामी प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा आएको छौँ प्रभु, अब सो तपाईँले प्यारो प्रभु आज साँच्चै नै यो ठाउँ, यो इलाका, यो क्षेत्रको निम्ति अब तयारी गर्नुभएको योजनाहरू चाहिँ प्रभु अब प्रकट हुन लागेको होस्, अब रिलिज हुन लागेको होस्। प्यारो प्रभु, तपाईँको शक्तिशाली काम अब यो ठाउँ, यो इलाकाहरूमा अनि प्यारो प्रभु आज साँच्चै नै अब रिलिज भएको होस्। र जसै प्यारो प्रभु हामीले अनि यहाँ घोषणा गऱ्यौँ र यहाँ भन्यौँ कि हे मूल ढोकाहरू हो, अनि आफ्ना शिर उठाओ प्यारो प्रभु, अनि हे अनन्त ढोकाहरू हो, अनि उच्च हौ र महिमाका राजा चाहिँ अब भित्र आउनुहुनेछ। र सो यो वर्डलाई प्रभु हामी डिक्लेयर गर्छौँ कि हे मूल ढोकाहरू हो, अनि आफ्नो शिर उठाऊ, अनि हे अनन्त ढोकाहरू हो, उच्च हौ र महिमाका राजा चाहिँ अब भित्र आउनुहुनेछ। अनि जसै यो ठाउँ, यो इलाकामा प्रभु हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब साँच्चै नै प्रभु हामी विश्वास गर्छौँ कि अब मूल ढोकाहरू प्यारो प्रभु जसरी यहाँ भन्नुभएको छ, हे मूल ढोकाहरू अब शिर उठाऊ अनि हे अनन्त ढोकाहरू हो उच्च हौ, किनभने महिमाका राजा चाहिँ अब भित्र आउनुहुनेछ भनेर लेखेको छ। र यी महिमाका राजा चाहिँ को हुनुहुन्छ? अनि परमप्रभु बलियो र सामर्थी, परमप्रभु अझ लडाइँमा सामर्थी भनेर प्रभु लेखेको छ। साँच्चै नै एउटा सेनाहरूका परमेश्वर प्रभु अब यो ठाउँहरूमा अनि प्रवेश गर्दै हुनुहुन्छ। यानि प्यारो प्रभु आज सेनाहरूको प्यारो प्रभु आज कप्तान यो ठाउँमा अनि प्रभु आज प्रवेश गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज साँच्चै नै त्यो सेना, त्यो कप्तानलाई प्यारो परमेश्वर अनि प्यारो प्रभु हामी साँच्चै नै यो ठाउँ, यो क्षेत्रमा प्यारो प्रभु जसै यो प्रार्थना र अन्तर्विन्तीहरू हुँदै गर्दै गर्दाखेरि प्रभु हामी यो इलाका, यो क्षेत्रमा तपाईँलाई स्वागत गर्छौँ। प्रभु हामी तपाईँलाई वेलकम गर्छौँ यो ठाउँ, यो क्षेत्र, यो इलाकामा। अनि प्रभु तपाईँले साँच्चै नै अब प्रभु तपाईँको भिजिटेसनको निम्ति अनि जसै यो ठाउँलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ र महिमाको राजा यो भूमिमा प्रभु उहाँले पाइला टेक्न हुँदै गर्दै गर्दाखेरि तपाईँको राज्य यो ठाउँमा स्थापित हुँदै गर्दै गर्दाखेरि अनि प्रभु हामी विश्वास गर्छौँ कि प्यारो परमेश्वर अब साँच्चै नै तपाईँ सेनाहरूका परमेश्वर अनि जो चाहिँ प्यारो प्रभु यहाँ लेखेको छ परमप्रभु बलियो र सामर्थ्य अनि परमप्रभु आज लडाइँमा सामर्थ्य प्यारो परमेश्वर आज साँच्चै नै हाम्रो परमेश्वर अनि जो चाहिँ प्रभु आज सेनाहरूका परमेश्वर हुनुहुन्छ अनि सो प्यारो प्रभु एउटा शक्तिशाली सेनालाई अनि प्रभु तपाईँले हाम्रो देशमा, हाम्रो राष्ट्रमा, यो भूमि, यो इलाकामा प्रभु तयार गर्नको निम्ति तपाईँले अब साँच्चै नै प्यारो प्रभु तपाईँको भिजिटेसनलाई प्यारो प्रभु तपाईँले दिँदै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी भजन सङ्ग्रह प्यारो प्रभु आज 24:27 देखि 10 पदमा लेखेको छ र यहाँ भन्दछ, हे मूल ढोकाहरू हो आफ्ना शिर उठाऊ अनि हे अनन्त ढोकाहरू हो आज ती प्यारो परमेश्वर पिताजी उठाऊ र महिमाका राजा भित्र आउनुहुनेछ। यी महिमाका राजा को हुनुहुन्छ? अनि सेनाहरूका परमप्रभु उहाँ नै महिमाका राजा हुनुहुन्छ, सेला भनेर लेखेको छ। र सो प्रभु हामीले जसै यो 5785 मा प्यारो प्रभु आज यो हिब्रू क्यालेन्डर अनुसार आज डबल पोर्सनको प्यारो प्रभु त्यो अनोइन्टिङ, त्यो अभिषेकलाई हामीले अनि प्रभु जसरी आज महसुस गरिरहेका छौँ प्यारो परमेश्वर, अब सोत हामी विश्वास गर्छौँ प्यारो परमेश्वर तपाईँले यही शक्तिशाली काम प्यारो परमेश्वर जसरी यो पदहरूलाई हामीले अनि रिपिट गर्दै पढ्यौँ प्यारो प्रभु, र सो प्यारो प्रभु तपाईँको डबल पोर्सन प्यारो प्रभु तपाईँले यो ठाउँमा प्रभु तपाईँले रिलिज गर्नुहुन्छ भनिकन आज त्यो दोबर अभिषेकको लागि त्यो प्यारो प्रभु अघिल्लो र प्यारो प्रभु पछिल्लो झरीको प्यारो प्रभु हामी साँच्चै नै यो ठाउँ, यो क्षेत्र, यो इलाकाहरूमा प्रभु हामी साँच्चै नै रिलिज गरिदिँदछौँ प्यारो प्रभु। अब चाहिँ तपाईँको राज्य आउन परेको छ, तपाईँको महिमा चाहिँ यो ठाउँहरूमा देखा पर्न परेको छ भनिकन हामी विश्वास गर्छौँ। र जसै हामीले तीतस 2 अध्यायको अनि 11 र 13 पदमा पढ्यौँ, किनकि आज मुक्ति ल्याउने परमेश्वरको अझ अनुग्रह आज सबै मानिसहरूका देखा परेको छ भनेर लेखेको छ। साँच्चै नै प्यारो प्रभु आज मुक्ति ल्याउने परमेश्वरको अनुग्रह चाहिँ आज सबै मानिसहरूका अब देखा परेको छ भनिकन हामी विश्वास गर्छौँ। र यसले प्रभु आज हामीलाई अनि यो सिकाउँछ भनेर लेखेको छ। आज प्यारो प्रभु अनि प्यार प्रभु अभक्ति र प्यार प्रभु आज संसारिक अभिलाषाहरू प्यार प्रभु आज इन्कार गरेर र यस वर्तमान संसारमा अनि हामीले प्यार प्रभु आज आत्मा स्वयं र धार्मिकता र प्यार प्रभु आज भक्ति साथ आज जिउन पर्छ र त्यस धन्य प्यार प्रभु आज आशाको अनि हाम्रो प्यार प्रभु महान परमेश्वर र मुक्तिदाता येशू आज ख्रीष्टको महिमापूर्ण प्यार प्रभु आज साँच्चै नै अनि आगमनको बाटो अनि हेर्दै जिउन पर्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र जसै प्यार प्रभु यहाँ अनि साँच्चै नै यो पढ्दै गर्दै गर्दाखेरि अब प्रभु आज त्यस धन्यको आशाको प्यार प्रभु अनि हाम्रो प्यार प्रभु आज महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको आज महिमापूर्ण प्यार प्रभु अनि आगमनको बाटो अनि हेर्दै जिउन पर्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँले अब यो ठाउँ, यो क्षेत्र, यो इलाका, यो गाउँ, यहाँको आकाश, भूमि, हावा, पानीदेखि लिएर अनि यहाँको वातावरणदेखि लिएर सबै क्षेत्रलाई प्रभु हामी तपाईँको रगत प्यार प्रभु हामी अनि लाउँछौँ र यो इलाका, यो क्षेत्रलाई आज महिमाको राजा यानि सेनाहरूको परमेश्वरको आज भिजिटेसनको निम्ति प्यारो परमेश्वर पिताजी अनि सो तयारी प्यार प्रभु आज गर्नको निम्ति प्रभु यो अन्तर्विन्ती र प्रार्थनाहरू जो तपाईँले हामीलाई आज साँच्चै नै सठिक समयमा प्यारो प्रभु अनि जसै हामीले हाम्रो यो देश, यो राष्ट्रको निम्ति आज प्रार्थना गर्नलाई जब प्यारो प्रभु हामीले मन लगायौँ अनि जसरी दानियलले पनि प्यारो प्रभु तपाईँको धर्मशास्त्रमा हेरिकन अनि उसले साँच्चै नै प्रभु आज मन लगायौँ अनि प्यारो प्रभु आज साँच्चै नै उपवास बसेर प्रार्थनाहरू गर्न लाग्यौँ। अनि प्रभु जसै आजको दिन, यो समय, यो पहिलो दिन अनि प्रभु हाम्रो 21 दिनको प्रार्थनाको लागि प्रभु जसै घोषणा गर्दै यो भूमिबाट, यो इलाकाबाट अनि जसै यो ठाउँ, यो भूमि इलाकाको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गर्नलाई तपाईँले नियुक्त गर्नुभएको छ। सो हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले अब साँच्चै नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज यही विश्वासमा तपाईँको उपस्थितिमा हामी आए प्रभु यो वर्डहरूलाई, यो वचनहरूलाई हामीले डिक्लेयर गरिरहेको छौँ, घोषणा गरिरहेको छौँ, किनभने यो वचनहरू चाहिँ स्थापित हुन परेको छ। यो वचन चाहिँ प्रभु आज साँच्चै नै क्रियाशील हुन परेको छ। यो वचनले चाहिँ प्रभु आज साँच्चै नै अनि प्रभु तपाईँको शक्ति र तपाईँको वैभव र महिमालाई प्रकट गर्न परेको छ। अनि यो वचनले चाहिँ प्रभु आज साँच्चै नै यहाँका जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पार्न परेको छ, यहाँका मानिसहरूलाई स्वतन्त्र गर्न परेको छ। अनि प्रभु आज साँच्चै नै तपाईँको वचनले चाहिँ प्यारो प्रभु अब स्मारकहरू, गढहरू भत्काउन परेको छ प्यारो प्रभु। र सो यो ठाउँमा चाहिँ अब तपाईँको राज्य स्थापित हुन परेको छ र शक्तिशाली सेनाहरू प्रभु आज तयारी हुन परेको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, जसै हामीले यो विषयको लागि प्रार्थना गऱ्यौँ, तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले सुनिदिनु भएको लागि प्रभु तपाईँलाई हृदयबाट धन्यवाद र धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अन्तिम विषय यानि बुँदाको लागि हामी प्रार्थना गर्छौँ। अनि जसै यो जोशुआ क्याम्पको अनि मिटिङको लागि हामी प्रार्थना गरिरहेको छौँ, हामी प्रार्थना गरौँ। अब यहाँबाट आउने अब साँच्ची नै जतिजना यो इलाका, यो क्षेत्र, आज नेपाल देशबाट पनि आज धेरैजना यात्रा गरी अनि आज साँच्ची नै यो सेवकाईमा सहभागी भइरहेको छन्। र हामी यो कुरोमा पनि विश्वास गर्छौँ कि अब परमेश्वरले अब अन्तिम दिनको सेना र खेतालालाई उहाँले के गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यही विश्वासमा हामी साँच्ची नै यो वर्डलाई अनि परमेश्वरको वचनलाई हामीले आज प्रार्थना र अन्तर्विन्ती गर्दै हामी आज घोषणा पनि गर्छौँ है। आज हाम्रो विषय छ अनि 7 नम्बर रहेछ है, 7। सो 7 नम्बरमा के लेखेको छ भन्दाखेरि यहाँ भन्दछ, स्वयंसेवक, आयोजक अनि भण्डारीहरूको अनि आपसमा मेलमिलाप, एकता अनि सहयोगको आत्मा आओस् भनेर हामीले प्रार्थना गर्नु पर्यो। र सो अब यहाँ दिएको पदहरू छ अनि पढिदिनुहोस् न हजुरले।
भजनसङ्ग्रह 133:1-3। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो, जो हारूनको दाढीमा बग्दथ्यो।
जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्म पुग्यो। यो हार्मोनको शीत जस्तो हो जो सियनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो। आमेन। गलाती 5:13, किनभने भाइहरू हो, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यदि यति होस् यो स्वतन्त्रता शरीरको लागि नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर। एफिसी 4:2 अनि 3, सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता स्वयं राख्ने प्रयत्न गर। फिलिपी 2:3 अनि 5, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुरामा मात्र होइन, तर हरेकले अरूको कुराहरू पनि ध्यान दियोस्। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। पहिलो पत्रुस 4:8, अनि सबै कुराहरू भन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनौठो पापहरू ढाकिनेछ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। स्वयंसेवक अनि आयोजक अनि भण्डारीहरूको आपसमा मेलमिलाप, एकता अनि सहयोगको अनि आत्मा आओस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई यो समयमा धन्यवाद दिन्छौँ र जसै यो विषयको निम्ति हामीले अन्तर्बिन्ती र प्रार्थना गर्नलाई अनि प्रभु हामीले तयारी गरिरहेका छौँ। अनि प्यारो प्रभु, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सेवकाईको निम्ति। अनि जुन सेवकाईले चाहिँ प्रभु आज साँच्ची नै यत्रो वर्ष समयसम्म आज जवानहरूलाई प्रभु आज लिफ्ट गर्नको लागि, जवानहरूलाई खडा गर्नको निम्ति, जवानहरूलाई तयारी गर्नको निम्ति अनि प्रभु उनीहरूलाई उनीहरूको निम्ति राखिदिनु भएको प्लेटफर्मको लागि हामी तपाईँलाई येशू नाउँमा धन्यवाद दिन्छौँ। प्रभु येशू नाउँमा हामी धन्यवाद दिन्छौँ। र जसै प्रभु यो सेवकाईहरू अब हुन लागेका छन्, हामी नजिकमा प्रभु प्रवेश गरिरहेका छौँ। अनि तपाईँका छोराछोरीहरू पनि धेरैजनाहरू उपवास प्रार्थना गरी अनि अब प्यारो प्रभु उनीहरू तयारी भइरहेका छन्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। आज साँच्चै नै यो सेवकाईमा तपाईँले सबै कुरोको आज प्रभु प्रबन्ध तपाईँले गरिदिनुहुन्छ। आज त्यहाँ कुनै कुरोको असुविधा हुने छैन, कुनै प्रकारको मिसकम्युनिकेसनहरू हुने छैन। आज खान पिउनदेखि लिएर सबै कुरोको अरेन्जमेन्टहरू असल प्रकारले अनि हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र विशेष गरी प्रभु यो ठाउँ यो समयमा आज त्यो जसै नयाँ भवनहरू तयारी भइरहेको छ र प्रभु यति धेरै अनि कामको प्रेसर्सहरू आज उनीहरूमा छ। अनि प्रभु यो समयमा हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब प्रभु तपाईँले चाहिँ साँच्ची नै यो ठाउँ, यो क्षेत्र, यो इलाकामा अनि प्रभु तपाईँको अझ शक्तिशाली महिमा प्रभु आज देखा परेको होस्, अझ तपाईँको नाउँ प्रभु त्यो ठाउँमा उचालेको होस्। अनि जसै यो ठाउँ, यो भूमि प्रभु, यो क्षेत्र अनि प्रभु यो सेवकाईको निम्ति प्रभु त्यो हलहरू तयारी हुँदैछ, हामी प्रभु तपाईँको रगत लाउँछौँ, त्यो एरियालाई हामी प्रभु आज स्याङ्टिफाई गर्छौँ। अनि प्यारो प्रभु आज साँच्चै नै हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्चै नै यो क्षेत्र, यो ठाउँलाई अलरेडी तपाईँले स्याङ्टिफाई गरिसक्नु भएको छ। जसै प्यारो प्रभु तपाईँका छोराछोरीहरू त्यो ठाउँ इलाकाहरूमा गएर प्रार्थनाहरू गर्दै गर्दाखेरि तपाईँले अब साँच्चै नै यो भूमि, यो क्षेत्र, यो इलाका र यहाँ भएका जति पनि कामहरू जो जति छ यो सबैमा प्यारो प्रभु आज साँच्चै नै तपाईँको प्यारो प्रभु आज हिलिङ, तपाईँको प्रभु आज साँच्चै नै अभिषेकको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले प्रभु यो इलाका, यो क्षेत्रमा अनि प्रभु तपाईँको जीवित उपस्थिति र अभिषेकको लागि हामी प्रार्थना गर्छौँ। यो क्षेत्र, यो ठाउँहरूमा प्रभु तपाईँको शक्तिशाली महिमा अब प्रकट हुन परेको छ। यो ठाउँ, यो क्षेत्रमा चाहिँ प्यारो प्रभु तपाईँको राज्य आउन परेको छ। अनि साथै प्रभु जति पनि तपाईँका सन्तगणहरू, तपाईँका छोराछोरीहरू भेला भई अनि प्रभु यो सेवकाईमा सहभागी हुनलाई आउँछन्। अनि प्रभु आज साँच्चै नै तपाईँको महिमा चाहिँ यो ठाउँमा देखा पर्न परेको छ अनि देखा पर्न पर्छ भनिकन हामी प्रभु आज साँच्चै नै यो विश्वासमा हामी तपाईँको उपस्थितिमा आउँछौँ। जसै यो महासभा प्यारो प्रभु आज घोषणा गरिकन अनि यो ठाउँ यो इलाकामा प्रभु जसै यो तयारीहरू हुँदै गर्दै गर्दाखेरि हामी विश्वास गर्छौँ कि प्यारो प्रभु अब साँच्चै नै तपाईँले त्यसै यो ठाउँलाई तपाईँले स्थापित गर्न भएको होइन, त्यसै यो ठाउँ तयारी भएको होइन, तर स्वर्गीयको योजना र रणनीति चाहिँ आज हामीले सोचेको र सम्झेको भन्दाखेरि चाहिँ महान छन् भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज त्यही विश्वासमा हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु हामी प्रार्थना र अन्तर्विन्ती अनि प्यारो प्रभु आज हामी गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। र जसै हामीले प्रभु आज स्वयंसेवक आयोजक र प्यार प्रभु आज भण्डारीहरूको आपसमा मेलमिलाप एकता अनि सहयोगको आत्मा आओस् भनेर हामीले अनि प्रभु यो विषयको लागि प्रार्थना गर्न लागेका छौँ। र जवान छोराछोरीहरूलाई विशेष गरी तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ प्यारो प्रभु। अनि साँच्चै नै तपाईँले उनीहरूलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन प्रार्थना र अन्तर्विन्ती हामी प्रभु तपाईँलाई गर्छौँ। र जसै हामीले भजन सङ्ग्रह 133 को 1 देखि 3 पदमा हामीले पढ्यौँ र प्रभु यहाँ लेखेको छ, हेर दाजुभाइहरू आज एकतामा एकसाथ आज बस्नु चाहिँ कति असल र कति मनोहर कुरो हो। अनि यो त शिरमाथिको आज त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारुनको आज दारीमा अनि बगेथ्यो, अनि जो बग्दै बग्दै उनका आज वस्त्रहरूको किनारसम्मै पुग्यो। अनि यो अनि हर्मोनको आज शीत जस्तो हो जो सियोनका आज पहाडहरूमाथि खस्छ, किनकि परमप्रभुले आज त्यही नै आज अभिषेक अनि अर्थात् सदा सर्वदा अनि रहने अनि जीवन ठहराउनु भयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्यार प्रभु यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गरे झैँ अब साँच्ची नै तपाईँको अभिषेक चाहिँ जसरी त्यो शिरबाट बगेर प्यारो प्रभु त्यो कोठालोसम्म नै प्यार प्रभु बगी आउँछ, अनि त्यसरी नै प्रभु तपाईँको अभिषेक यानि अनोइन्टिङ प्यारो प्रभुलाई तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अब प्यारो प्रभु त्यो सेवकाईसँग सम्म मात्र सीमित नभएर तर जसै तपाईँका छोराछोरीहरू, जवान छोराछोरीहरू विभिन्न ठाउँ क्षेत्र इलाकाहरूमा आज प्रभु नेपाल देशमा, भुटान देशमा, भारत देशमा अनि प्रभु आज अन्तर्राष्ट्रिय ठाउँ र इलाकाहरूमा जसै तपाईँका छोराछोरीहरू प्यार प्रभु एउटै मनको र चित्तको भएर आज मेलमिलापमा, एकतामा, प्रेममा, पवित्रतामा उनीहरू भेला भई प्रभु उनीहरू सङ्गति गर्न लाग्छ भने अब साँच्ची नै प्रभु तपाईँले जुन अभिषेक प्यारो प्रभुको तेल तपाईँले प्यारो प्रभु आज साँच्ची नै खन्याउनुहुन्छ प्यारो प्रभु, जसै यहाँ लेखेको छ कि आज एकतामा एकसाथ आज बस्नु चाहिँ आज कति असल र कति मनोहर कुरा हो भनिकन तपाईँको वचनमा लेखेको छ। अनि सो प्यारो परमेश्वर तपाईँले अब हाम्रो साँच्ची नै दाजुभाइ, दिदीबहिनी, आमा बाउ, जवान छोराछोरी, साना साना बालकदेखि लिएर वृद्ध अवस्थामा भएका आज हरेकलाई तपाईँको वेदीमा हामी जसै अर्पण गर्दै गर्दाखेरि अब सो तपाईँले प्यारो प्रभु आज आपसमा प्रेम, एकता र पवित्रतालाई तपाईँले रिलिज गर्नुहोस्। तपाईँको शक्तिशाली त्यो अभिषेकलाई प्रभु तपाईँले रिलिज गर्न लाग्नुहोस्। तपाईँको महिमालाई प्रभु तपाईँले प्रकट गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद प्यारो परमेश्वर पिताजी। आज जसरी प्रभु यहाँ वचनमा लेखेको छ प्यारो परमेश्वर पिताजी, जो सियोनका आज पहाडहरू माथि खस्छ, किनकि परमप्रभुले आज त्यही नै प्यारो प्रभु अभिषेक अर्थात् सदा सर्वदा अनि रहने अनि प्यारो प्रभु आज जीवन ठहराउन भएको छ। र सो यो क्षेत्र, यो इलाकाको निम्ति जसै हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु यो सेवकाहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब साँच्ची नै तपाईँको अभिषेक अनि प्रभु यस्तो अनोइन्टिङलाई, अथोरिटीलाई प्रभु यानि अभिषेक र अधिकारलाई तपाईँले तपाईँका छोराछोरीहरूमाथि अनि रिलिज गर्नुहोस्, ताकि उनीहरू जुन जुन ठाउँ इलाकाहरूको आज एउटा प्रतिनिधि, एउटा राजदूत भई प्यार प्रभु अनि उनीहरू त्यो ठाउँमा खडा भएको छ। प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले साँच्ची नै त्यो अभिषेकलाई चाहिँ आज हारुनको शिर र दारी र कोठालोसम्म बगे झैँ प्रभु तपाईँको अनोइन्टिङलाई तपाईँले रिलिज गर्नुहोस्। अनि यसरी हामीले गलाती 5 अध्यायको 13 पदमा पढ्यौँ र लेखेको छ, किनभने भाइहरू हो, अझ स्वतन्त्रताको निम्ति अझ तिमीहरू बोलाएका छौ, तर यदि अनि प्यार प्रभु अझ यति होस्, अझ यो स्वतन्त्रता अझ शरीरका लागि अझ मौका नबनोस्, तर प्रेमद्वारा अनि एक अर्काको सेवा गर भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र यसरी एफिसी 4 अध्यायको 2 र 3 पदमा लेखेको छ, सबै दीनता र नम्रता साथ आज सहनशीलतासित आज प्रेमले एक अर्कालाई आज मेलमिलापको बन्धनमा र आत्माको एकता कायम राख्ने प्रयत्न गर भनेर भन्नुहुन्छ। र त्यसरी नै आपसी विरोध र खोक्रो प्रशंसाको कारणले अनि केही पनि नगर, तर मनको आज नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्, अनि हरेकले आफ्ना कुराहरू मात्र होइन, तर हरेकले अरूका कुराहरू पनि ध्यान दियोस्। अनि ख्रीष्ट येशूमा जुन मन थियो अनि त्यही मन आज तिमीहरूमा पनि होस् भनिकन प्रभु यहाँ वचनमा लेखेको छ। र सो हामीले यो वर्डलाई अनि डिक्लेयर गरेको छौँ। र प्रभु तपाईँको वचनमा यो पनि लेखेको छ, अनि सबै कुराहरू भन्दा बढी आपसमा गहिरो प्रेम राख भनिकन लेखेको छ, किनकि प्रेमले चाहिँ अनि अनेकौँ पापहरू ढाकिने छ भनेर लेखेको छ। साँच्चै नै प्रेमले चाहिँ प्रभु आज असङ्ख्य पापहरू ढाक्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो आपसीमा प्रेम, एकता अनि पवित्रता प्रभु आज कायम राख्न पर्ने कुराहरू सम्बन्धी लिएर प्रभु यहाँ लेखेको हामीले अनि पाउँछौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र साँच्चै जसै यो विषयको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गऱ्यौँ, अब प्रभु साँच्चै नै स्वयंसेवक, आयोजक, भण्डारीहरूको प्यार प्रभु आज आपसमा मेलमिलाप, एकता अनि प्यार प्रभु आज सहयोगको आत्मा आओस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको महिमा चाहिँ अब साँच्चै नै तपाईँले प्रभु आज देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ। अनि प्रभु तपाईँले आज साँच्चै नै त्यो आगोलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ। आज जुन आगोलाई चाहिँ प्रभु आज तपाईँका छोराछोरीहरूले लिएर अनि ठाउँ ठाउँ इलाकाहरूमा डढेलो लाउँछ प्यारो प्रभु। अनि जसमा चाहिँ प्यारो प्रभु अब झुटको, दुष्टको, शत्रुको शरणस्थानहरू, त्यसका किल्ला, त्यो गढहरू चाहिँ सबै भत्केर जान्छ र परमेश्वरको राज्य चाहिँ अब प्यार प्रभु हाम्रो देशमा, हाम्रो ठाउँ, हाम्रो इलाकामा चाहिँ अब पुरा हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभएको छ। अब हाम्रो जातिलाई प्रभु तपाईँले साँच्चै नै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि हाम्रो जातिमाथि प्रभु तपाईँले ठुलो आशा राख्नु भएको छ भनिकन पनि हामी विश्वास गर्छौँ। र त्यही आशामा, त्यही विश्वासमा प्रभु हामी पनि तपाईँको उपस्थितिमा आएको छौँ। तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी अब प्रभु भोजमा हामी सहभागी हुन्छौँ ल। अनि सो अब परमेश्वरको छोराछोरीहरू तयारी पनि हुँदैछन्। अनि सो हामी यो भोज, प्रभु भोजको निम्ति तयारी हुन्छौँ ल। आउनुहोस् मसित, तपाईँहरूले पहिलो कोरिन्थी 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ र 11 अध्यायको म 27 पददेखि पढ्न सुरु गर्दैछु। र यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन भनेर लेखेको छ। र आउनुहोस्, हामी 23 पदबाट पनि अब पढ्न सुरु गर्छौँ। र यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् येशू जुन रात पक्राउ पर्नुभयो अनि उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र यो समयमा तपाईँहरूले प्रभुको शरीरलाई अनि सेवन गर्न सक्नुहुन्छ। र यहाँ 25 पदमा लेख्छ, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको आज नयाँ वाचा हो र जहिले जहिले आज तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, आज तिमीहरूले उहाँ नउन्जेल अनि प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी प्रार्थना गर्दै अनि यो प्रभु येशू ख्रीष्टको रगतलाई पनि हामी पिउनेछौँ। हामी प्रार्थना गरौँला। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँका छोराछोरीहरूलाई अनि प्यार प्रभु, तपाईँले यो सुन्दर समय दिनुभएको छ। आज हामीले दिन प्रतिदिन यसरी पवित्र यो मेजमा सहभागी भई अनि प्रभु हामीले यसरी प्यार प्रभु प्रार्थना अन्तर्विन्ती गर्दै आफ्नो दिनलाई सुरु गर्न सकिरहेका छौँ। अनि यो चाहिँ प्रभु आज एउटा ठुलो सौभाग्य हो, यानि प्रभु तपाईँको उपस्थितिमा आएर तपाईँको प्रेम यानि यो पवित्र अनि यो प्यार प्रभु आज साँच्चै नै मेजमा सहभागी हुन पाउन चाहिँ अनि प्रभु आज यो सबैजनाले यो अवसर यो मौका पाएको छैन र तपाईँले हामीलाई प्रभु दिनुभएको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै विशेष गरी तपाईँका छोराछोरीहरू जतिजनाहरू यात्रा गर्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँ उहाँहरूको साथमा हुनुहोस्, तपाईँको सुरक्षा उहाँहरूलाई दिनुहोस्, तपाईँको सहायता र अनुग्रह उनीहरूमाथि निरन्तर रहिरहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु आजको सम्पूर्ण वचन प्रार्थनादेखि आराधना सबै कुरोलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न आओस्। धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्।
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
हामीलाई दिन प्रतिदिनको भोजन जुटाइदिनुहोस् र हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ।
हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सहायता, शान्ति, सङ्गति, स्वस्थ सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह। Have a blessed day. हामी गएको निक्लेको ल।
जय मसीह पास्टर बुवा अनि सबैजनालाई जय मसीह।
प्रार्थना गरिदिनुहोस् ल। बाई बाई, प्रार्थना गरिदिनुहोस्।
हुन्छ।
बाई।
जय मसीह, परिवार।